5 सम्मको कुरा। प्रकार चाहिँ अब साइज र पावरको आधारमा 5 प्रकारको हुन्छ। सामान्य कम्प्युटर चाहिँ 3 प्रकारको हुन्छ, एनालग, डिजिटल र हाइब्रिड। र त्यसपछि यसको कम्पोनेन्ट हुन्छ, जम्मा 3टा कम्पोनेन्ट, इनपुट, सिपियु र आउटपुट हुन्छ। वर्डको परिचय, एक्सेलको परिचय, पावर पोइन्टको परिचय। आज चाहिँ हामी इमेलमा पुग्यौँ। आज हामीले यो चाहिँ चिजको बारेमा चाहिँ हामी पढ्छौँ, इमेल भनेको के हो है। अब यो सन्दर्भमा यहाँ एउटा प्रश्न छ, सर अस्तिको 10वटा क्वेसनको आन्सर डिस्कस गर्न बाँकी थियो। हुन्छ, त्यो हामी गर्छौँ र त्यो हेर्नु भएर हेर्नु छ, मैले युट्युबमा राखिसकेको थिएँ। मेरो युट्युब च्यानलको पनि म यहाँहरूलाई लास्टमा राख्छु। मेरो युट्युब च्यानलको मुख्य उद्देश्य आइसिटीका टुल्सहरू स्कुलमा कसरी प्रयोग गर्ने र अहिले चाहिँ नयाँ उद्देश्य राखेको छु, त्यो चाहिँ के हो भन्दा सिनियर सिटिजनहरूलाई आइसिटी कसरी सिकाउने, बच्चाहरूलाई आइसिटी कसरी सिकाउने, त्यो पनि म यहाँहरूलाई देखाउँछु। आज खुसी चाहिँ के लाग्थ्यो भने एकजना साथी चाहिँ आज म नमस्कार, एकजना साथी चाहिँ म अनलाइन हुँदाखेरि उहाँ चाहिँ अनलाइनमै आउनु भएको थियो। अब जस्तो इमेल भनेको छ है, अब इमेलको बारेमा चाहिँ म सबभन्दा पहिला यहाँहरूलाई सम्झना गराउँछु। इमेल कसले क्रिएट गर्यो संसारमा, सबभन्दा पहिला इमेल चाहिँ कसले बनायो, त्यो मान्छेको नाम जान्नुपर्ने हुन्छ यहाँहरूले। र त्यो चाहिँ मान्छेको नाम चाहिँ छ रे टम्लिन्सन है। यहाँ तलपट्टि म यहाँहरूलाई एकपटक अलिकति यो ठुलो पनि म गराउँछु। यसलाई यहाँहरूले यसो टिप्नु पनि होला, म यसलाई ठुलो बनाउँछु। हाइलाइटेडमा मैले राखेको छु, ती चाहिँ हाम्रो सबभन्दा पहिला इमेल आविष्कार गर्ने मान्छे हुन् है। र त्यसपछि अब म यहाँहरूलाई इमेलको बारेमा थोरै, हटमेल सुन्नु भएको छ, याहु सुन्नु भएको छ, जिमेल सुन्नु भएको छ, रेडिफ मेल यहाँ नलेखे पनि सम्झिनु होला, अनि आइक्लाउड आदि जस्ता विभिन्न वेबसाइटमा छिरेपछि कुनै पनि इन्टरनेट प्रयोगकर्ताले आफ्नो खाता खोलेर उक्त खाता मार्फत सूचना आदान प्रदान गर्न सक्छ। त्यसको लागि इमेल ठेगाना र पासवर्डको जरुरत पर्छ। इमेल मार्फत एकपटक सयौं व्यक्तिहरूलाई सूचना पठाउन सकिन्छ। इमेल पठाएपछि जब इमेल प्राप्त गर्ने व्यक्तिले प्रत्युत्तर पाउँछ तब मात्र त्यसलाई सूचना प्रवाहको दोहोरो साधन मान्न सकिन्छ। भनेपछि म यहाँहरूलाई फेरि यो साधनहरू कति प्रकारका हुन्छन्, ती साधनहरूलाई कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यो सन्दर्भमा पनि म यहाँहरूलाई जानकारी गराउनेछु। र अनि त्यसपछि हालैका दिनमा शुभकामना सन्देशहरू पठाउन इमेलको प्रशस्त मात्रामा प्रयोग भएको र हाम्रो देशमा पनि हुन थालेको छ। सरकारी तथा गैर सरकारी कार्यालयहरूले पनि सूचना आदान प्रदान गर्न इमेल प्रयोग गर्न थालेका छन्। र साथीहरू, अघि इन्द्र सरले सूचना सुनाइरहनु भएको थियो। इन्द्र सरले सूचना सुनाउँदा यहाँ थुप्रै साथीहरूको नाम, अब कसैको त होला त्यही होला, मैले टेक्नो के देखाएको थिएँ, अब सायद यो चाहिँ त हाम्रो ननी दाईको शिक्षकै ग्रुपको साथीको हो यो। र त्यस्तै अरू पनि एबिसिडी एफजिएच नामहरू थिए, ती चाहिँ सबै यहाँहरू इमेलबाट अन भएर त्यसबाट यहाँ प्रवेश गर्नुभयो भने चाहिँ यहाँहरूले पढ्ने बेलामा चाहिँ अब छुटेका चिजहरू ल पठाइदिनुहोस् भन्यो भने म यो सबै चिज इमेलमा पठाइदिन सक्छु, यदि मलाई गन्तव्यले यो पठाइदिए भन्यो भने होइन। त्यसैले इमेल भनेको चाहिँ के हो भन्यो भने सूचना प्रवाहको दोहोरो साधन हो है, सम्झिनु होला। इमेल के हो भन्यो भने सूचना प्रवाहको दोहोरो साधन भनेपछि दोहोरो कुराकानी हुन सक्छ यसबाट, एकहोरो नभएर दोहोरो कुराकानी हुनको लागि चाहिँ यो प्रयोग हुन्छ। त्यसो भए एकहोरो साधनहरू पनि छन् सूचनाका, त्यो सन्दर्भमा पनि हामी जान्छौँ। र अनि त्यसपछि यहाँहरूले माथिपट्टि तिनवटा नाम त मैले लेखेको छु। हटमेल भन्यो भने hotmail.com, yahoo.com, gmail.com, icloud.com, rediffmail.com। यो पछाडिपट्टि डट कम आउँछ। डट कम भनेको के हो त भन्यो भने यसले कमर्सियल भन्ने जनाउँछ, सिओएम भनेको। त्यसो भए डट को आइएन भन्यो भने बुझ्नु पर्यो इन्डिया। हामी अहिले प्रश्न अन्ततिर प्रश्न पनि छलफलमा ल्याउँछौँ, प्रश्नका उत्तरहरू पनि लेख्छौँ। ए अस्ति इन्द्र सरले भन्नुभएको थियो, भुल्नुभएछ क्या साथीहरूले। यो ल्यापटपमा चाहिँ सबभन्दा देब्रेपट्टि इएससी स्केप भन्ने बटन हुन्छ, त्यसपछि F1, F2, F3 हुँदै F12 हुन्छ। F12 भन्दा दायाँतिर चाहिँ यहाँहरूले खोज्नुभयो भने पज ब्रेक भन्ने हुन्छ, त्योभन्दा यतापट्टि पिआरटी भनेको प्रिन्ट भयो, एससी मात्रै लेखा हुन्छ, स्क्रिन, प्रिन्ट स्क्रिन अथवा चित्र पनि हुन्छ। त्यसलाई मात्रै थिचिदिनु भयो भने त्यो स्क्रिन चाहिँ प्रिन्ट हुन्छ, के अरे स्क्रिनसट हुन्छ। स्क्रिनसट भइसकेपछि यहाँले वर्डमा लगेर राख्न सक्नुहुन्छ, एक्सेलमै राख्न पनि सक्नुहुन्छ। र अनि त्यसपछि अब यसका त थुप्रै सिटहरू हुन्छन्, अब यहाँहरूले वर्डमा नराखेर नोटमा राख्न पनि सक्नुहुन्छ होइन। यहाँहरूले के प्रयोग गर्नुभएको छ त्यसको आधारमा अब पावर पोइन्टमै राख्न पनि सक्नुहुन्छ। र नभएदेखि त्यो जुन चाहिँ स्क्रिनसट गर्नुहुन्छ त्यो चाहिँ जेपिजी फोटोमा आउँछ है। जेपिजी फोटो भयो भने त्यसलाई यिनीहरूले त्यसलाई पिएनजी गराउन पनि सक्नुहुन्छ। थुप्रै खालकामा चेन्ज गर्न सकिन्छ, त्यो चेन्ज गर्नेतिर नजानु होला। र डट कम भन्दा बुझ्नु पर्यो यहाँहरूले, कमको छोटकरी चाहिँ कमर्सियल हो। यहाँ थोप्लो देख्नुभयो होला अनि डट कम लेखेको हुन्छ। त्यसैले अब मैले पनि मेरो मेल गरेँ भने ghimirekr@gmail.com। ल म एकपटक यहाँहरूलाई देखाउँछु, यहाँहरूको पनि त्यस्तो हुन्छ होला। ए ल्यापटपमा रेकर्ड कसरी गर्ने है? ल्यापटपमा रेकर्ड गर्नको लागि एउटा छुट्टै क्लास लिनुपर्छ। अब सरहरूले मलाई त्यो क्लास लिई भन्यो भने म त्यो बेलातिर म लिउँला। यहाँ एउटा लेख्छु, घिमिरे केआर देख्नुभयो होला, @gmail.com आए। पछाडिपट्टिको डट कम यहाँ देख्नुभयो नि होइन, ghimirekr@gmail.com, यो चाहिँ मेरो मेल एड्रेस हो। त्यसैले डट कम भनेको के हो भन्यो भने यहाँहरूले बुझ्नु होला, यसलाई चाहिँ हामीले कमर्सियल हो भन्ने बुझ्नुपर्छ। र अनि त्यसपछि यहाँहरूले डोमेन नेम भनेर भन्नुभए पनि हुन्छ, जिमेलको डोमेन नेम। अब यो जिमेल चाहिँ यसको डोमेन नेम भयो र डट कम भनेको कमर्सियल हो। यदि इन्डियाले गर्यो भने चाहिँ यो चाहिँ यस्तो हुन्छ। अब को भनेको के हो त होइन, याहु भनेको के हो भन्नुभयो भने अब यहाँहरूले एउटा सर्च इन्जिन मात्रै भन्नुभए पनि हुन्छ। यसको फुल फर्म पनि छ याहुको, त्यो फुल फर्मतिर पनि जानु पर्ला। यो पाठमा यो आधारित यो पढ्नु पर्दैन, यो तपाईँहरूलाई सोध्दैन। सिओ भनेको त्यही कमर्सियल हो, आइएन भनेको इन्डिया हो। र अनि त्यसपछि यहाँ बुझ्नु होला, जेपी भनेर आयो भने जापान भनेर बुझ्नु होला, यहाँ एनपी भनेर आयो भने यो नेपाल हो भनेर बुझ्नु होला। यसरी कमर्सियल कुन चाहिँ देशको भन्ने हुन्छ। सामान्यतया डट कम मात्रै भन्यो भने कसको भन्ने बुझ्नु पर्यो, त्यो युएसए को। इन्डियाले लेख्न पर्यो भने के गर्दो रहेछ, आइएन लेख्छ, डट कमर्सियल आइएन। नेपालले लेख्न पर्यो भने एनपी लेख्छ। र अनि त्यसपछि जापानले लेख्न पर्यो भने जेपी लेख्छ। थुप्रै देशको मध्ये मैले दुईटा मात्रै ल साथीहरूले अब मेरो घिमिरे केआर भनेको अलिक भरिएको पनि छ। यो चाहिँ टिप्नु भयो हुन्छ, kr dot केशव राज भनेको भयो केआर, केआर ठोप्ला भनेको डट घिमिरे अनि याहु YAHO Yahoo .co.in, यो चाहिँ मेरो इमेल एड्रेस हो। यहाँहरूले त्यो जिमेलमा पठाएको कहिलेकाहीँ अब मेरो जिमेल भरिएको छ होइन, मसँग जिमेलको क्यापासिटी 15 जिबीभन्दा बढी भएको हुनाले सबै मेल चाहिँ म अहिले प्राप्त गर्न नसक्न पनि सक्छु। मैले दिनदिनै सफा गरिरहेको हुन्छु, यो चाहिन्छ यो चाहिँदैन, अब यसलाई के गर्न काम लाग्छ के लाग्दैन भनेर हेर्छु। अनि त्यो हेर्दाखेरि ए काम लाग्दो रहेछ भनेपछि म त्यसलाई फाल्छु। त्यसैले याहुमा चाहिँ मेरो अहिले स्पेस धेरै नै छ। याहुले चाहिँ मलाई माया गरेर एउटा ब्रिफकेस पनि दिएको छ। त्यो ब्रिफकेसभित्र चाहिँ मेरो कपडाहरू राख्नुपर्ने हो। मैले चाहिँ त्यहाँ के के राखेको छु, मेरो नागरिकता राखेको छु, मेरो पासपोर्ट राखेको छु, मैले एसएलसीदेखि लिएर एमएड पास गरेका, दुईवटा एमएड गरेका ती सबै, र मैले लिएका अहिलेसम्मका 30-40वटा ट्रेनिङहरू, अन्तर्राष्ट्रिय सेमिनारमा पाएका त्यो कदर पत्रहरू, यी सबै चाहिँ त्यहाँ राखेको छु। जहाँ गए पनि यत्तिकै एउटा जाकेट एउटा कोट प्यान्ट लाएर गयो, ठ्याक्क अर्काको कम्प्युटर खोल्यो, त्यहीँबाट आफ्नो डकुमेन्ट लियो। त्यसैले इमेलबाट यहाँहरूले आफ्नो डकुमेन्टहरू एक ठाउँमा राखेपछि अर्को ठाउँमा प्राप्त गर्न सक्नुहुन्छ। बोकेर लान परेन, झोलामा सर्टिफिकेट पुरै बोकेर लिएर गयो, अनि त्यसपछि उता गएर त्यो फोटोकपी गर्न पर्ने कुरा चाहिँ यसमा हराउँछ। त्यसैले अब म तपाईँहरूलाई यो इमेलबाट हुने फाइदाको बारेमा फेरि सुनाउँछु। इमेलबाट ब्याङ्किङ कारोबार हुन्छ। ब्याङ्किङ कारोबारबाट आफ्नो पैसा आएको, त्यहाँबाट खर्च भएको नभएको तुरुन्तै म्यासेज प्राप्त हुन्छ इमेलबाट। त्यो चाहिँ म यहाँ एक फेर यहाँहरूलाई मैले प्र्याक्टिकल रूपमै देखाइदिन्छु। सामसुङ, ए यो त नयाँ, यसमा त गजबसँग हुन्छ, भएन भन्नुभएको छ। यहाँको हेरौँला है अनिल सर, हजुरको हेरेरै गरौँला। डट कमको बारेमा भन्नुभएको छ। डट कम भनेको कमर्सियल है, डट कम भनेको कमर्सियल बुझ्नु होला, र डट कम भनेको चाहिँ युएसको भन्ने बुझ्नुपर्छ। को डट आइएन भने इन्डिया बुझ्नुपर्छ। डट कम एनपी लेखेछ भने त्यसलाई चाहिँ एनपी भनेको नेपाल भन्ने बुझ्नु पर्यो, जेपी भनेर लेखेछ भने जापान भनेर बुझ्नु पर्यो। म तपाईँहरूलाई एकपटक यसको एउटा इमेलको एउटा फाइदा म ट्याक्क देखाइहाल्छु। ल, इमेलको फाइदाको बारेमा हामीले जान्नुपर्नेछ। देख्नुभयो होला, जिमेल भन्ने देखिन्छ, देखिन्छ भने वाइ लेखिदिनुहोस् त च्याटमा। जिमेल एम यहाँ माथि जिमेल देखिएको छ भने च्याट भनेमा चाहिँ वाइ लेख्नुहोस् त, देखेछ भने। ल, धेरै साथीहरूले देख्नु, thank you, thank you, देखिएको रहेछ। एकजना दुई तिनजना लेखेपछि बुझियो। यहाँ माथिपट्टि चाहिँ भनेपछि यो विश्वमा हुन्छ। साथीहरू सबैको मैले वाइ वाइ देखेको छु, thank you सबैलाई, thank you. सूर्य बराल सरले मलाई नमस्ते भन्नुभएको थियो, नमस्ते मैले फर्काएको पनि छु। सूर्य सर सुनिरहनु भयो होला। र यो माथिपट्टि यहाँ हेर्नुहोस् त, यो विश्व वन्यजन्तु संस्थाले पनि ल त्यहाँ जाहिर गर्ने हो भनेर मलाई चिठी पठाएर छ। र त्यस्तै लिङ्कडिन भन्नेले अनि यो एकजनाले पठाइरहेछ, एस्ट्रोनोमीको पत्रिकाले पठाइरहेछ होइन। अनि मैले लेखेको किताब मैले अहिले भनेको थिएँ नि, मैले गफ लगाएको नि त हुन सक्थेँ नि। यहाँ के भन्यो भने the name Keshavraj Ghimire is mention in a model paper भनेको छ। अब कसैले किताब लेख्यो, किताब लेखिसकेपछि त्यो किताबमा उसले के गर्यो, मेरो नाम लेखेर मैले लेखेको पुस्तकको केही कुरा त लेख्न पायो नि त उसले। हो, त्यो लेखिसकेपछि जानकारी मलाई उसले दिन्छ। त्यसैले इमेलको पहिलो फाइदा यहाँहरूले लेख्नु होला यो माथिबाट है, माथिबाट जागिरको खोजी हुन्छ, 2 विश्वका समाचारहरू प्राप्त हुन्छ, 3 यहाँहरूले पुस्तकहरू लेख्नु भएको छ भने पुस्तकको रेफरेन्स नदिकन गऱ्यो भने चाहिँ पिएचडी पास गरेको, पिएचडी खोसिएको नेपालमा थुप्रै उदाहरणहरू छन्। गजबै रहेछ हेर्नु त, पिएचडी उत्तीर्ण गरेको, शिक्षाको सबभन्दा माथिल्लो तहमा पुगेको मान्छेको पिएचडी खोज दिएर त्यो डाक्टर लेखेको ठन्डाराम भएको पनि अवस्था छ। त्यसैले यसरी कसैले लेख्यो भने यहाँ भन्छ तपाईँको नाम चाहिँ एउटा मोडल पेपरमा अपलोड भएको छ भनेपछि एकाडेमीले मलाई खबर गर्यो र अनि त्यसपछि अङ्ग्रेजी शिक्षक चाहिएको छ भनेर मलाई चाहिँ यहाँ भनेको छ। त्यस्तै अब यो मलाई यो चाहिँ नभनौँ, यो नि नगरौँ। फिटबिट भनेको चाहिँ कति दौड्यो आज भनेपछि स्वास्थ्यको सन्दर्भमा इमेलको प्रयोग गरिन्छ। अर्को फाइदा लेख्नु होला स्वास्थ्यको सन्दर्भमा। र त्योभन्दा अन्तिममा पनि गरौँ, ठिकै छ। अब यो चाहिँ खोलेर देखाउँछु, खुल्यो होला। ल साथीहरूले अहिले कुन चाहिँ ब्याङ्क देख्नु भएको छ त्यो ब्याङ्कको नाम लेख्नुहोस् त। ल ब्याङ्कको नाम लेख्नु त साथीहरूले, स्क्रिनमा ब्याङ्कको नाम देखिया छ? देखिएछ के अरे है? हो, ब्याङ्क अफ काठमाडौँ। ल देख्नु भएको रहेछ, thank you, thank you, ल thank you. ल आज मैले खाजा कति रुपियाँको खाएको रहेछु यसो पैसा लेखिदिनु त, कति रुपियाँले अगाउँदो रहेछु म, थुप्रो खाँदो रहेछु क्या। ब्याङ्क अफ काठमाडौँ हेर्नुभयो 260। ल thank you, thank you. ल एकदमै देख्नु भएको रहेछ। त्यसैले ब्याङ्किङ कारोबारको सूचना प्राप्त हुन्छ, लेख्नुभयो नि, इमेलको फाइदा लेख्नुभयो होइन? ब्याङ्किङ कारोबारको हिसाब किताब तुरुन्त तुरुन्तै थाहा हुन्छ। त्यसैले यहाँहरूले ब्याङ्कबाट चोरेको, ब्याङ्कबाट एटिएम कार्डबाट चोरेको, अब अहिले एटिएम कार्डको सट्टा चाहिँ अहिले म चस्मा लाउँदा नि मलाई चिन्दैन, ब्याङ्कमा यसो टक्क गएर यसरी उभियो, म त युएसएमा त पहिला दङ्ग परेँ, के गर्न खोजेको छ यहाँ, यसो गएपछि welcome Keshav भन्दो रहेछ। अनि त्यसपछि ल तेरो औँला राख भनेपछि औँला राखेँ, औँला राखेपछि ल तँलाई कति पैसा चाहियो भन्दो रहेछ। अहिले एटिएम कार्डमा चोरी हुने भएको हुनाले आँखाको रेटिनाबाट गर्छ अहिले, नयाँ प्रविधि हो। र अहिले इमेलबाट पठाएपछि तुरुन्तै मेरो पैसा त्यहाँ किन दिएको भनेर मैले ब्याङ्कमा चाहिँ टक्क लाएर मैले सोध्न सक्ने भएँ। त्यही कारणले गर्दाखेरि अब अहिले चाहिँ मैले पढ्न बाँकी 9वटा इमेलहरू छ, अनि पढिसकेका चाहिँ योभन्दा तलपट्टि छन् होइन, थुप्रैहरू छन्। त्यसैले यहाँहरूलाई इमेलका मैले केही फाइदाहरू लेखाएँ, यहाँहरूले पक्कै पनि लेख्नुभयो भन्ने मलाई लाग्छ। अब त्यसपछि चाहिँ अब फेरि हामी त्योभन्दा अलिक पछाडि जान्छौँ है त। केही कुरा ढिलो भयो छिटो भयो भने भन्नु होला है। ठिकै छ, छिटो भएछ कि छिटो बोलेँ कि ठिकै छ होइन त। ल त्यसो भए अब हामी इन्टरनेटको कुरोमा जान्छौँ र अनि त्यसपछि म यो दुईटालाई फेरि समअप गरेर देखाउँछु। 1969मा चाहिँ अमेरिकाको रक्षा मन्त्रालयले सैनिक गतिविधि सम्बन्धी सूचनाहरूलाई स्पष्ट, सुरक्षित, द्रुत गतिमा ओसार पसार गर्न आफ्नो नेटवर्कमा रहेका सम्पूर्ण कम्प्युटरहरू मार्फत सूचना आदान प्रदान गर्न इन्टरनेट सेवाको सुरुवात गरिएको हो। वाट लेखेको छु है मैले, वात वा सुरुवात गरिएको हो है। सुरुका दिनहरूमा सैनिक सेवामा इन्टरनेटको प्रयोग गरेको सम्झिनु होला। इन्टरनेटको प्रयोग सबैभन्दा पहिला सैनिक क्षेत्रमा गरिएको थियो है। एकदम एकदम सीतारामजीले सोधेको सही सही होला। हाल आएर इन्टरनेट चाहिँ शिक्षित मानिसहरूको जीवनको एउटा अभिन्न अङ्ग बनेको छ र अनि इन्टरनेट मार्फत वेबसाइटहरू सञ्चालित हुन्छन्। ती वेबसाइटहरूमा पसेर हामीले चाहेको सूचना प्राप्त गर्न सक्छौँ। इन्टरनेटबाट सूचना प्राप्त गर्न सकिन्छ। सबभन्दा पहिला सैनिक गतिविधिमा प्रयोग भएको थियो, त्यो पनि अमेरिकाको युएसए को रक्षा मन्त्रालयले गरेको थियो। सन् 1969मा यो काम गरिएको थियो र त्यसको लागि सर्च इन्जिन थाहा पाउनु पर्ने हुन्छ। यहाँहरूले नाम सुनेको सबभन्दा प्रसिद्ध सर्च इन्जिनको नाम चाहिँ छ गुगल। र त्यसैले संसारभरि लोकप्रिय रूपमा प्रयोग हुँदै आएको सर्च इन्जिन चाहिँ गुगल हो, यहाँ लेखेको छ। त्यसैले त्यसो भए इन्टरनेट भनेको के हो त त्यो बुझ्न पर्यो। इन्टरनेट भनेको चाहिँ छोटकरीमा चाहिँ घरमा नेट छ भनेर सोध्छौँ हामीले, आज मेरो नेट स्लो भयो, त्यसो भएपछि इन्टरनेटको छोटकरी चाहिँ नेट हो भनेर बुझ्न पर्यो है।
विज्ञापन, विज्ञापनै भन्नु, विज्ञापन भन्न नि मिल्यो। र त्यसपछि World wide system computer network हो भन्ने बुझ्नुपर्छ र यसले चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा कनेक्सन गर्छ हैन, एक ठाउँबाट अर्को ठाउँमा सूचना पठाउँछ। अनि यसका फाइदाहरू पनि यहाँहरूले हेर्नु भएको छ। अब म यसलाई अलि छोटकरी रूपमा यो इमेल र इन्टरनेटको चाहिँ सन्दर्भमा थोरै दिन्छु। अब सूचना प्रवाह गर्नको लागि साधनहरू खास गरेर दुई प्रकारको हुन्छ, एकहोरो सूचना दिने र दोहोरो सूचना दिने। अब हामीलाई एकहोरो सूचना दिनेसँग त हाम्रो कुनै मतलबै छैन, हामी त्यो बारेमा पढ्दा नै पढ्दैनौँ। चिठी पत्र भनेको एकहोरो हो, रेडियो भनेको नि एकहोरो हो है। यो चाहिँ तपाईँहरूलाई सिङ्क्रोनस र असिङ्क्रोनसमा आउने भएको हुनाले सम्झनको लागि मात्रै टक्क देखाएको मैले। अनि त्यसपछि पत्र पत्रिका यो पनि एकहोरो हो। टेलिभिजन पनि अब सुनिराख्ने हेरिराख्ने मात्रै हो, एकहोरो हो। अब दोहोरोको कुरो आयो, टेलिफोन भयो भने चाहिँ तपाईँहरू दोहोरो सूचना प्रदान हुन्छ यसमा। त्यसैले यो सिङ्क्रोनस मेथड हो, जस्ताको तस्तै यो हुन्छ हो। अनि तपाईँले भनेको यो .com भनेको के हो? कमर्सियल हो हैन। र जिमेल भनेको इमेल हो, ठिक छ हैन। अनि हटमेल भनेको इमेल हो, याहु भनेको हो भने जस्तै टेलिफोन पनि दोहोरो गर्ने साधन हो। कम्प्युटरमा पनि हामी दोहोरो गर्न सक्छौँ। दिएको कुरा त्यसले लिन्छ, लिएपछि फेरि रिटर्न गर्छ, विश्लेषण पनि गर्छ त्यसले, अनि त्यसलाई संश्लेषण पनि गर्छ र स्टोर पनि गर्छ। अब आयो इन्टरनेट। इन्टरनेटको त अघि मैले तपाईँहरूलाई भनिहालेँ। अब त्यसपछि अब इमेल, अब इमेलभन्दा पछाडि अनलाइन च्याट, यो बारेमा पनि यहाँहरूले सुन्नुभयो होला। अनलाइन च्याट गऱ्यो भने पनि दोहोरो सूचनाको प्रणाली हो। यसलाई चाहिँ सिङ्क्रोनस मेथड भन्छ, असिङ्क्रोनस नभएर सिङ्क्रोनस। र च्याटिङ भनेको चाहिँ यदि कसैले च्याट गरेको त्यहाँ छ, भोलि चाहिएको बेला हेर्नुहुन्छ, त्यही बेला उत्तर दिनुहुन्छ, त्यो बेलामा यो असिङ्क्रोनस हुन्छ। यो सम्झिनु होला, यो सोधिरहेको प्रश्न हो। अनलाइनमा तपाईँहरूले कसैले पठाएको सन्देशलाई जस्ताको तस्तै सार्न उत्तिखेरै रिप्लाई गर्नुभयो त्यो चाहिँ सिङ्क्रोनस हो। उसले पठाएको 5 दिनपछि रिप्लाई गर्नुभयो त्यो चाहिँ असिङ्क्रोनस आफ्नो त्यसलाई। त्यसैले दुईटा समय सम्झिनु होला, एउटा रियल टाइम, अहिले हाम्रो कुराकानी भएको छ यो रियल टाइम हो। त्यसैले जुममा कुरा भइरहेको, जुममा भएको वेबिनारहरू सिङ्क्रोनस, र अनि त्यसपछि आफूलाई चाहिएको बेलामा कुरा गर्यो भने त्यो चाहिँ असिङ्क्रोनस हुन्छ। भोइस मेल, यो भोइस, अब मेल भन्ने कुरा अहिले सम्झिनु भएको थियो, अब इमेल आएको थियो, इमेल भने जस्तै भोइस मेल। भोइस मेल भनेको के हो भने इन्टरनेट मार्फत आफ्नो बोली यहाँहरूले यो जस्तो नेपाल टेलिकममा पनि यो सुविधा छ, तर त्यसको लागि अलि महँगो पैसो लाग्छ। र इन्टरनेट मार्फत आफ्नो बोली रेकर्ड गरी पठाउने प्रविधिलाई चाहिँ भोइसमेल भनिन्छ है। यहाँ नेपाली अङ्ग्रेजी देखिएछ। यसलाई चाहिँ भोइसमेल भन्छन् हैन। भोइसमेल गर्दाखेरि यो लेखेको अक्षर फेरि भोइसमेल हो। भोइसमेल गर्दा सूचना तथा सन्देश पठाउने व्यक्तिको आवाज सूचना पाउने व्यक्तिले प्रत्यक्ष रूपमा सुन्न पाउँछ है। यहाँहरूले मेसेन्जरमा पनि सुन्नुभयो होला। अझै सबभन्दा राम्रो भनेको वाट्सएपमा आउँछ, यो स्न्यापच्याट भन्नेमा आउँछ। त्यसैले त्यसमा पठाइने जुन सन्देश जस्ताको तस्तै हुन्छ, त्यसको लागि राम्रो खालको सूचना पठाउनको लागि राम्रो खालको माइक्रोफोन चाहिन्छ भोइसमेल पठाउनको लागि, त्यो सम्झिनु होला। र शिक्षण सिकाइ प्रक्रियामा योभन्दा पछिल्लो सेसनमा हामी जान्छौँ। शिक्षण सिकाइ प्रक्रियामा विशेष गरी दूर शिक्षण सिकाइमा सहजकर्ता र विद्यार्थीहरूका बिचमा सम्पर्क कायम गर्न, विद्यार्थीहरूका जिज्ञासाहरू समाधान गर्न सहजकर्ताले विद्यार्थीहरूलाई परीक्षामा चाहिँ खास गरेर उनीहरूलाई अहिले यो ट्रेनिङ लिनेहरूलाई एक हप्ताको 200 रुपियाँ दिएर उहाँले टेलिफोनै गर्न लगाएर उहाँले टेलिफोन गरेछ भने त्यो 200 रुपियाँ स्वीकृत हुने, टेलिफोन गरेको छैन भने उसको 200 रुपियाँ अस्वीकृत हुने र नपाउने गरिकन यो नेपाल सरकारले पनि यस्तो सञ्चालन गरेको थियो। र त्यसैले विदेशमा भएका आफ्ना छोराछोरीको लागि, अनि त्यसपछि आफ्ना साथीहरूको लागि, आफ्ना इष्टमित्रहरूको लागि यसरी चाहिँ भोइस मेल पठाउने गरिन्छ। र त्यस्तै गरेर बोलेर पठाउने सन्देश, सुन्न सकिने जुन सन्देश इमेल मार्फत अथवा इन्टरनेट मार्फत पठाइन्छ त्यसको नाम हो भोइस मेल। अब भिडियो मेल, अघि इमेल आइरहेको थियो, त्यसपछि यहाँहरूकोमा चाहिँ भोइस मेल आयो, भोइस मेल भन्दा पछाडि चाहिँ भिडियो मेल। भिडियो मेल भनेको के हो भन्यो भने अब जस्तो अहिले 191 जना देखाइएको छ, 191 जना मेरो मात्रै भिडियो देखिएको छ, त्यो मलाई थाहा हुन्छ किनभने मैले यहाँ हेरिरहेको छु। र सामान्यतया चाहिँ यो वेबिनारहरूमा दुईटा कन्सेन्ससहरू हुन्छ, असाध्यै महत्त्वपूर्ण। यदि त्यो रियल टाइममा गरिएको छ भने इन्टरनेसनल सेमिनारहरूमा चाहिँ भिडियो नखोलिकन बोलेको छ भने त्यसलाई आउट गर्छ। इन्टरनेसनल सेमिनारहरूमा यहाँहरू भिडियो नखोलिकन बोल्नु भएको छ भने तपाईँलाई त्यहाँबाट आउट गरिदिन्छ है। त्यसैले भिडियो मेल कसरी बनाउने हो त भन्दा भिडियो नै अब जस्तो अहिले मैले बोलिरहेको कुरालाई रेकर्ड गर्न मिल्यो, मैले कसैलाई बोलेरै पठाउनु थियो, बोलेर पठाउँदाखेरि जस्ताको तस्तै भिडियो सहितै पठाउने, त्यसलाई चाहिँ भिडियो मेल भन्छन्। अहिले हाल नेपालमा भिडियो मेल उपचारमा पनि प्रयोग भइरहेको छ। मेरो हातको हेरी यहाँनिर यसरी डल्ला आएको छ, यो डल्लालाई कसरी औषधि गर्न सकिन्छ भनेर पठाउन मिल्छ। नेपाल सरकारले सबभन्दा पहिला ललितपुर जिल्लामा चाहिँ यसको प्रयोग गरेका थियो, त्यहाँको हस्पिटलबाट। अहिले चाहिँ थुप्रै हस्पिटलहरूमा चाहिँ टेलिमेडिसिन भन्ने हुन्छ। टेलिमेडिसिन भनेको टाढाबाट, टेली भनेको टाढा हो, मेडिसिन भनेको औषधि, टेली भनेको शब्द यहाँले जहाँसुकै सुन्नुहोस् त्यसको अर्थ हुन्छ टाढा भन्ने बुझ्नु होला। टेलिफोन भनेको टाढाबाट आउने फोन, टेलिभिजन भनेको टाढाबाट आउने दृश्य। त्यस्तै भिडियो मेल भनेको टाढाबाट पठाइएको तस्बिर र बोली सहितको मेललाई बुझ्नुपर्छ, जसमा हामीले लेखेका अक्षरहरू हुँदैनन्, हामीले बोलेका आवाज र अनि हाम्रो भिडियो हुन्छ। यसरी पनि हामीले मेल पठाउन सक्छौँ। ल, यो चाहिँ तपाईहरुलाई यति मात्रै मैले इमेलको बारेमा यति जानकारी गराएँ। अब इमेलको बारेमा यो होइन, मैले सूचना मात्रै भनेको, यहाँलाई फेरि झुकिनु होला भने मतलब मैले यसरी हात देखाएँ, हातमा एउटा सानो फोका आयो र फोका आइसकेपछि यो फोका के भएको होला भनेर डाक्टरहरूसँग सेयर गर्न मिल्छ। अहिले अनलाइनमा हजुरहरूले जस्तो यो अहिले गन्तव्य ट्युसन सेन्टरमा पैसा तिरेको जस्तै यहाँहरूले टक्क लाएर 4000 रुपियाँ तिरेर चाहिँ औषधि उपचार गर्न सकिन्छ, विशेषज्ञहरूको सुविधा लिन सकिन्छ। अहिले मैले उदाहरण मात्रै भनेको है त। ल, अब म चाहिँ यो सूचना तथा प्रविधिको जुन चाहिँ भाग थियो त्यसको पहिलोको चाहिँ मैले केही दिन अगाडि पनि यहाँहरूलाई छोटकरीमा भनेको थिएँ। अब भने चाहिँ म तपाईहरुलाई यो जुन सूचना तथा प्रविधिको दोस्रो बुँदा विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान भनेपछि यसमा चाहिँ विद्यालयमा कस्ता प्रकारका सफ्टवेयरहरू प्रयोग गरिन्छन्, के के नाम गरेका सफ्टवेयरहरू अहिलेसम्म प्रयोगमा आछन्, तिनीहरूलाई प्रयोग गरेर के के फाइदा हुन्छ भन्ने आधारभूत भनेको बेसिक नलेज मात्रै हो। कम्प्युटर चलाउन जान्नु भएको छ भनेर जानेको छु, के के जान्नु भएको छ भने कम्प्युटरको त्यहाँ ल्यापटपको तलपट्टिको त्यो स्क्रिनमा भएका अक्षरहरू जानेछु, त्यहाँ तल टाइप गर्न जानेछु भन्यो भने, अनि तपाईँले पुस्तक बनाउन जान्नु भएको छ? Y9 zip हुन्छ, म एकपटक हेर्छु हजुरको, म एक सर्च गरेर म हेर्छु, यहाँलाई मिल्छ मिल्दैन, मैले यो मसँग हुने भयो म हेर्छु। त्यसैले सबभन्दा पहिला यहाँहरूले सफ्टवेयर भनेको बुझ्नु भएकै छ होइन, हातले छुन नसकिने होइन। पहिलो देखाइदिनुहोस् भनेको पहिलो भन्नाले एक नम्बरको है, एक नम्बरको त यहाँहरूले एक नम्बरको चाहिँ यति हो, कम्प्युटरको परिचय, प्रकार, hardware, software, office package, Word, Excel, PowerPoint, email र इन्टरनेट। यो चाहिँ पहिलो हो, पहिलो बुँदामा जान्न पर्ने यो चिज हो।
यसबाट आउने चाहिँ प्रश्न एउटा प्रश्न आउँछ। अब हामीले पढेकोबाट चाहिँ दुईटा प्रश्न आउँछ, अनि त्यसपछिकोबाट फेरि प्रश्न आउँछ गरेर जम्मा 5वटा प्रश्न हुन्छ। 5वटा प्रश्नको वेट 10 नम्बर हुन्छ है। र 1 नम्बरको चाहिँ कम्प्युटरको परिचय, यो चाहिँ सम्झिनु भएको छैन भने यसो एकजना साथी छुट्नु भएको रहेछ, ल अब टिप्नु भयो होला। अब त्यसपछि विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान। विद्यालयहरूले प्रयोगमा ल्याएका सफ्टवेयरहरू धेरै प्रकारका छन्, केही निम्न अनुसार छन्। विद्यालयले प्रयोगमा ल्याएका सफ्टवेयरहरूको नामावली चाहिँ यहाँ छ। ल कुनै दुईटा सफ्टवेयरको नाम लेख्नुहोस्, यो सफ्टवेयर हो कि होइन, यो विद्यालयले प्रयोग गरेको छ कि छैन भनेर सोध्छ, सामान्य खालको हुन्छ। र यसमा हिजो इन्द्र सरले भन्नुभएको जस्तै तपाईँहरू एउटा नम्बरमा फुच्किनु भयो भने चाहिँ 10,000 जना टक्क पछाडि पर्छ कि, त्यो मोडलको हुन्छ। त्यसैले सम्झिनु होला, एउटा सफ्टवेयरको नाम रहेछ फ्युज क्लासरुम। यो कस्तो हुन्छ त्यो पनि देखाइदिन्छु म यहाँहरूलाई। मिडास विक्रम सम्वत 2063 सालमा, अघि साथीहरूले चाहिँ तपाईँले विज्ञापन गर्नुभएको भन्नुभएको थियो, विज्ञापनै जस्तो हो यो, लगभग लगभग अब यो गन्तव्य ट्युसन सेन्टरको विज्ञापन जस्तै हो। मिडास प्रयोग गर्ने सबभन्दा पहिलो हेड टिचर हो म चाहिँ, कहाँ भने तनहुँ जिल्लामा। त्यस्तै स्मार्ट स्कुल, स्मार्ट स्कुल चाहिँ म यदि यहाँहरू टिचर स्कुलमै हुनुहुन्छ, स्कुलमा स्मार्ट स्कुल भन्ने सफ्टवेयर प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको बिक्री वितरण पनि गर्छु मैले। र त्यस्तै पाठशाला, पाठशाला भन्ने सफ्टवेयर हुन्छ, त्यसपछि डाइनामिक स्कुल भन्ने हुन्छ, त्यसपछि ब्राइट स्कुल भन्ने हुन्छ। मैले यहाँहरूलाई चाहिँ टक्क 6वटा सफ्टवेयरहरूको नाम राखेको छु, थुप्रै कति भने नि 1000 होला। त्यसैले अहिले वर्तमान अवस्थामा नेपालमा बढीभन्दा बढी स्कुलहरूले प्रयोग गरेका सफ्टवेयरहरू छन् यहाँ। फ्युज क्लासरुम पोहोर साल आइसिटी अवार्डमा टप 5मा थियो, मिडास पुरस्कारै जितिसकेको, स्मार्ट स्कुल यो चाहिँ अहिले त्यस्तै 200-400 जति स्कुलमा प्रयोग भएको छ, पाठशाला एकदमै धेरै स्कुलमा प्रयोग भएको छ, डाइनामिक स्कुल अहिले गण्डकी प्रदेशमा सबभन्दा बढी प्रयोग हुने डाइनामिक स्कुल हो। त्यसपछि अर्को चाहिँ छ ब्राइट स्कुल। यी चाहिँ सफ्टवेयरहरूका नाम हुन्। अब यहाँहरूलाई म टक्क देखाउँछु एउटा उदाहरण, यो देख्न गाह्रो भयो क्या है, यो अक्षर देख्नुहुन्न, म यहाँहरूलाई अर्कोबाट देखाउँछु। हजुर, योभन्दा थुप्रै छन्, योभन्दा थुप्रै छन्। सबभन्दा धेरै फ्रिक्वेन्टली सबभन्दा बढी प्रयोग हुने सर्च इन्जिन कुन हो भने गुगल होइन। र त्यस्तै यहाँहरूले सम्झिनु होला, नेपालमा एकदमै धेरै प्रयोगमा ल्याएको सफ्टवेयर हो फ्युज क्लासरुम। यो मिडास एकदमै पुरानो, सबभन्दा पुरानो भनेको मिडास हो। स्मार्ट स्कुल यो लकडाउन भएपछि सुरु भएको हो। पाठशाला त्यो पनि त्यसरी नै सुरु भएको हो। डाइनामिक स्कुल यो पनि भर्खरै सुरु भएको हो यो। त्यस्तै ब्राइट स्कुल यो पनि पुरानो खालकै सफ्टवेयर हो। यो सामान्य के बुझ्नु पर्यो भने विद्यालयले प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञानको सन्दर्भमा हो यो। र त्यसैले अब म यहाँहरूलाई यहाँ देखाउनु पर्यो। यो चाहिँ अक्षर देखिन जस्तो लाग्यो, म यसलाई फुल वेबसाइटमै खोलेर देखाउँछु। ल अब यसो कतै लेख्न पर्ने छ, स्क्रिनसट गर्न पर्ने छ भने गर्नु होला यसलाई है। देखिएन भने यो अलि मधुरो खालको देखिन्छ यसको इन्टरफेस। माथिपट्टि के लेखेछ हेरी, यो पढ्नु त अङ्ग्रेजीमा लेखा हुन्छ सफ्टवेयरमा, अहिले फेरि देख्न त नेपालीमै पाइन्छ। My classroom all apps हो, देख्नु भएको छ? माथिपट्टि गुड इभिनिङ भनेर चाहिँ मलाई नै अहिले बेलुका भयो, गुड इभिनिङ केशवराज घिमिरे भनेको छ। Good, my classroom all apps एकदम देख्नु भएको छ है। सबभन्दा पहिला सुरुमा चाहिँ छ क्लासरुम। ल लेख्नुहोस्, विद्यालयले प्रयोग गर्ने साधारण सफ्टवेयरमा निम्न एपहरू समावेश गरिएको हुन्छ। Number 1 classroom, 2 live class. अहिले भइरहेको क्लासलाई लाइभ क्लास भन्छ। हामी जुममा जुन क्लासमा छौँ त्यसलाई लाइभ क्लास।
प्रत्यक्ष कक्षा भने पनि हुन्छ, लाइभ क्लास राख्नु भए पनि हुन्छ। विद्यालयले प्रयोग गरेको सफ्टवेयर जुम त हो, तर जुम चाहिँ कस्तो हो भन्नलाई भने जुम यसो प्रत्यक्ष कुराकानी गर्ने मात्रै हो। यो क्लास छुटिसकेपछि जस्तै त्यो जुममा भएको क्लास चाहिँ यहाँहरूले फेरि पछि हेर्न पाउने व्यवस्था हुन्छ यहाँ, त्यो पनि म यहाँहरूलाई देखाइदिन्छु। हुन्छ है त। सबभन्दा पहिला चाहिँ क्लासरुम, क्लासरुम भनेको पाठ्यक्रम लेख्नुहोस् त। त्यो साधारण सफ्टवेयरमा पाठ्यक्रम हुन्छ, 2 प्रत्यक्ष कक्षाहरू हुन्छन्, 3 परीक्षाफल हुन्छ, ग्रेड्स भनेको परीक्षाफल हो, त्यसपछि गृह कार्य हुन्छ, क्विज, क्विज भनेको त सम्झिनु भएकै होला, क्विज भनेको हाजिरी जवाफ प्रतियोगिता हुन्छ, परीक्षा हुन्छ, सूचना हुन्छ, हाजिरी हुन्छ। यो चाहिँ एकदमै बेसिक हो है। पाठ्यक्रम, लाइभ क्लास, परीक्षाफल, ग्रेड चाहिँ परीक्षाफल हो है, असाइनमेन्ट, क्विज, परीक्षा, परीक्षा, अनि त्यसपछि यो सूचना र हाजिरी, यी चिजहरू विद्यालयले प्रयोग गरिने अघिका फ्युज क्लासरुम, मिरास पाठशाला, smart school, bright school, dynamic school, कारखाना, कारखाना नि सुन्नुभयो होला नाम, कारखाना भन्ने पनि छ, थुप्रै छ, तर बढी प्रयोगमा भएकालाई मैले यहाँ राखिदिएको छु, यहाँहरूले त्यो सम्झिनु होला। र हस् ल है त, छिटो भयो भन्नुभएको छ। सबभन्दा पहिला चाहिँ पाठ्यक्रम हुन्छ है। अब जस्तै उदाहरणको लागि मैले यहाँ थिचेको छु, यहाँहरूले पाठ्यक्रम देख्नुहुन्छ कि साथीहरू? पाठ्यक्रम देख्नुभयो त अहिले? 10 कक्षाको अङ्ग्रेजी, 10 कक्षा, 9 कक्षाको अङ्ग्रेजी, स्वास्थ्य जनसङ्ख्या तथा वातावरण, अब यसरी हुँदै गएर यहाँ तल थुप्रै पेजहरूसम्म चाहिँ यसरी विभिन्न कक्षाको पाठ्यक्रम राखिएको हुन्छ। ल देख्नुभयो है, पाठ्यक्रम भन्ने देख्नुभयो, पहिलो बुझ्नुभयो नि त पाठ्यक्रम। सबभन्दा पहिलो चाहिँ साधारण सफ्टवेयरमा के हुन्छ भन्यो भने अहिले टिक मार्क लगाउँदाखेरि कुन चाहिँ होइन भने ट्याक्कै पार्नु होला है त। ल अब त्यसपछि प्रत्यक्ष कक्षा, ल यो प्रत्यक्ष कक्षामा ल यहाँ पढ्नु त। आज डिसेम्बर कति तारिक हो सम्झिनु भएको छ? आज चाहिँ डिसेम्बर 20 तारिक 7:30 जाँदा कम्प्युटर साइन्स 8 कक्षाको सेक्सन ए को लिने। के हो त लिने टपिक्स भन्दा शिक्षक सेवा तयारी कक्षा। कसले लिने? इन्स्ट्रक्टर केशवराज घिमिरेले। स्टार्ट्स भन्यो भने अब यो मैले स्टार्ट गरिदिएँ, यहाँ थिचिदिएँ भने मेरा सम्पूर्ण विद्यार्थीहरू चाहिँ यो कक्षामा आउँछन् र ती सबै विद्यार्थीहरू चाहिँ मैले लिएको क्लास अहिले हजुरहरू जुन जुममा हुनुहुन्छ त्यस्तै जुममा चाहिँ जान्छ। कति मिनट लिने भने यहाँ 40 मिनट भनेको छ। मैले यो सफ्टवेयर चलाउने भएको हुनाले मैले यहाँहरूलाई यो देखाउन सकेको हो। अब जसले चलाउँदैन उसले देख्दैन पनि। त्यसैले दोस्रो के हुन्छ? लाइभ क्लास हुन्छ है त, सम्झिनु होला। लाइभ क्लास भनेको प्रत्यक्ष हुने कक्षाहरू साधारण सफ्टवेयरमा हुन्छ। पहिलो नम्बर 1 को चाहिँ पाठ्यक्रम, 2 नम्बरको प्रत्यक्ष कक्षा हुन्छ। त्यसैले यसले के काम गरे त भन्यो भने यदि यो अहिले ओमिक्रोनले चाहिँ एकदमै 20 20 लेख्नु भएको छ, मैले त बुझिनँ। ए करेक्ट करेक्ट करेक्ट, हो हो, डिसेम्बर 20 तारिक। अब भोलि 21 तारिकको पनि छ। 21 तारिकमा के हुन्छ भन्यो भने 21 तारिकमा पनि त्यही शिक्षक सेवा आयोगको तयारी कक्षा हुन्छ। मैले समय चाहिँ 7:30बाट सुरु हुन्छ लेखेको छु, हुन त यो 7 बजे सुरु हुन्छ। यो मैले खालि इक्जाम्पल मात्रै दिएको। कतिको लागि भन्यो भने यो चाहिँ थुप्रै समयको लागि चाहिँ मैले सेड्युल गरेर राखेको छु र सेड्युल भइसकेपछि 7 बज्न 5, 7:30 हुनलाई चाहिँ 5 मिनट अगाडि चाहिँ यसले मलाई मोबाइलमा म्यासेज दिन्छ। त्यसैले तेस्रो लेख्नु होला, साधारण सफ्टवेयरले, विद्यालयले प्रयोग गर्ने साधारण सफ्टवेयरले समयको जानकारी दिन्छ। यति बजी सुरु हुन्छ भनेर जानकारी दिन्छ। हरेक अभिभावकले लिएको मोबाइलमा टिङ्ग्री टिङ्ग्री म्यासेज बज्छ, ए ल मेरो बच्चाले पढ्ने बेला भएछ भनेर उहाँहरूले पठाइदिनुहुन्छ। त्यहाँ सूचना जान्छ, सूचना जाँदा ए ल भोलि त स्कुलमा यस्तो कार्यक्रम रहेछ भन्छ। ल अब यहीँनिर हो, यहाँहरूलाई मैले सिङ्क्रोनस भनेको के हो र असिङ्क्रोनस भनेको के हो त्यो अलिक क्लियर गराउन खोजेको थिएँ। म पनि अब पहिला पहिला यो 76 भन्दा अगाडि त मैले बुझेकै थिइनँ यो। जुन बेलामा बन्द भयो त्यसपछि बल्ल बुझ्न थालेँ। यो लाइभ क्लास हरियो देख्नु भएको छ नि, लाइभ क्लास भनेको प्रत्यक्ष कुरा हुने, रियल टाइम। अहिले हाम्रो कुराकानी भएको प्रत्यक्ष हो। त्यसपछि रेकर्डेड लाइभ क्लास भन्ने। ल अब हेर्नुहोस् त, रेकर्डेड लाइभ क्लास भनेको अध्ययन गर्यो भने त्यसलाई असिङ्क्रोनस मेथड भन्छ। रेकर्ड भएका कक्षाहरू अध्ययन गर्ने जुन विधि छ त्यसलाई असिङ्क्रोनस भन्छन्। यहाँ चाहिँ ओन्ली मी भने चाहिँ यो केशवको मात्रै देखाउँछ यसले। केशवले कति कक्षा पढाएर छ भन्यो भने 8 कक्षामा के पढाएर छ, अनलाइन एक्जामिनेसन पढाएर छ पहिला, र अप्सनल कम्प्युटर साइन्स 9 को पढाएको रहेछ, र अप्सनल साइन्स 9 को पढाएको रहेछ। र अनि त्योभन्दा पछाडि चाहिँ हेर्न पर्यो भने चाहिँ अनि फेरि हजुरहरूले चाहिँ यहाँ ओन्ली मी भनेको छु। अब अन्य शिक्षकहरूले पढाएको पनि हेर्न पाइयो। र मलाई त एज ए हेड टिचर मलाई त के सजिलो हुन्छ भन्यो भने एडमिन गर्न। ल लेख्नुहोस् त, साधारण सफ्टवेयरले प्रशासकलाई कक्षाहरूको सुपरभिजन गर्न सजिलो गराउँछ। ल यहाँ चाहिँ यो जुन बेलामा पढाइ भएको थियो त्यो बेलाको पढाइ अहिले पनि विद्यार्थीहरूले चाह्यो भने जुनसुकै बेलामा चाहिँ पढ्न सक्छन्। र अब यहाँ एउटा डेट हेरौँ, हजुरहरूले डेट देख्नुभयो कि भएन? गङ्गाजी हजुरले केही भन्न खोज्नु भयो हो? ए हस् ल। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरले प्रशासकलाई कक्षा अवलोकन गर्न सजिलो गराउँछ। ल अब हेर्नुहोस्, यो साधारण सफ्टवेयरमा एउटा एकैछिन अब तपाईँहरूले सुन्दा सुन्दा अलि दिक्क लागेको पनि होला। हजुर, यसलाई छुट्टै इन्स्टल भन्नाले मोबाइलमा एप्लिकेसनको रूपमा राख्नुपर्छ, ल्यापटपमा चाहिँ पर्दैन। ल्यापटपमा ब्राउजरमै खुल्छ। ल्यापटपमा पनि यदि तपाईँहरूको स्टोर छ भने क्रोम त्यहाँ हुन्छ, माइक्रोसफ्ट स्टोर छ भने त्यहाँ एप्लिकेसन राख्न मिल्छ, एप्लिकेसनबाट गर्न मिल्छ। विद्यालयले यो चाहिँ स्वीकृति प्राप्त गरेपछि पैसो तिरेपछि साधारणतया यो चाहिँ वार्षिक 3 लाख रुपियाँ लाग्छ यो चलाउन चाहिँ। अब यो कसरी हेर्छन्, असिङ्क्रोनस मेथडबाट कसरी पढ्ने रहेछ त भन्ने यसो सानो ज्ञान पनि लिनु होला। यहाँ देख्नु भएको छ compulsory science grade 10 section A पढाउने टिचरको नाम रहेछ दीपक भण्डारी। रेकर्डेड, यो रेकर्ड भएको रहेछ 9 डिसेम्बर 2020 भनेपछि एक वर्षभन्दा पनि 10 दिन अगाडि रेकर्ड भएको रहेछ। उहाँले कस्तो पढाउनु भएको थियो हेड सरलाई अहिले हेर्न मन लाग्यो भने अहिले हेर्न पाउँछ। विद्यार्थीले अहिले पढ्न चाह्यो भने अहिले पढ्न पाउँछ। उहाँले पढाएको साइन्स यो बेला उसले पढ्न मन लाग्यो, अहिलेको विद्यार्थीलाई पढ्न मन लाग्यो यो 10 क्लासले भने उहाँहरूलाई यो कसरी दिइन्छ भन्यो भने यहाँनिर हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँहरूले पासकोड भन्ने देख्नु भएको छ। पासवर्ड फेरि टिप्न पर्दैन यसमा, पासवर्ड टिप्न लाग्यो भने त विद्यार्थीहरू त पासवर्ड टिप्दैको हतार हुन्छ बिचरा। त्यसैले यहाँ कपी भन्ने हुन्छ सबै साधारण सफ्टवेयरमा, फ्युज क्लासरुममा, मिडासमा, पाठशालामा, स्मार्ट स्कुलमा, ब्राइट स्कुलमा, जुन चाहिँमा कारखानामा हेर्नुभयो भने यही तरिका हुन्छ। यसलाई कपी गर्नुहोस्, कपी गरेपछि माथि कपिड भन्यो, भ्यू रेकर्डिङ उसले पढाएको हेर्न पर्यो भने यसलाई खोल्नुहोस्। खोलेपछि अब अहिले जुमभित्र नयाँ जुम देखिन्छ। उसले पढाएको यहाँ देख्नको लागि हामीले त्यसलाई क्लिक गरेपछि यहाँ यसरी पासवर्ड माग्छ। स्क्रिनमा यहाँहरूले दीपक भण्डारी भन्ने देख्नुभयो?
Good morning, sir.
Morning, sir.
Good morning, sir.
Good morning, sir.
ल अब यहाँ हेर्नुहोस्, उहाँले पढाउनु पर्थ्यो 40 मिनट, जम्मा 21 मिनट 49 सेकेन्ड पढाउनु भएछ। तलपट्टि यसरी अवलोकन गर्न, कक्षा सुपरभिजन गर्न मिल्छ है। ल सफ्टवेयरको तेस्रो फाइदा लेख्नुहोस् त, के अरे अब अर्को तेस्रो भन्दा चौथो होला। विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरले असिङ्क्रोनस विधि प्रयोग गरी अध्ययन अध्यापन गर्न मिल्छ। अध्ययन अध्यापन गर्न। ल अब उहाँले पढाउँदै हुनुहुन्छ, अब के के पढाउनुहुन्छ, कम्प्युटर खोल्नु भएको रहेछ। अनि त्यसपछि उहाँले आफ्नो सी ड्राइभ खोल्नुहुन्छ अथवा कुनै एउटा ड्राइभ खोल्नुहुन्छ। खोलेपछि टिचरले अब यहाँ पाठ राखेछ, उसले आफैले खोल्छ। अनि खोलिसकेपछि अब साइन्स 10 को खोल्नुभयो। अनि खोलेपछि यो विद्यालयमा प्रयोग गर्ने सफ्टवेयरमा राख्नको लागि हेड टिचरले सबैलाई ओरिएन्टेसन दिएर यसरी राख्नुहोस् भनेर सिकाउनु पर्छ पहिला।
ल लास्ट क्लास हाम्रो कहाँ गएर टुङ्गिएको छ अरे?
Brief description of geological and biological history of अर्थको सेनोजोइक एराको मात्रै लेखेछ।
टेबल है। ल जीवहरूको विकास अनि समुद्रमा चाहिँ पहिलो ढाड भएका जीवहरूको विकास, पहिलो स्थल र हरिया वनस्पति तथा माछाको उत्पत्ति र विकास।
ल अब यसपछि जाउँ। त्यसमा अर्को के हुन्छ भन्यो भने विद्यार्थीहरूको नतिजा चाहिँ एकजना विद्यार्थीले आफ्नो मात्रै देख्छ, अभिभावकले आफ्नो बच्चाको मात्रै देख्छ। त्यसैले साधारण सफ्टवेयर विद्यालयले सफ्टवेयर प्रयोग गरेको छ भने कति राम्रो भयो भने को फर्स्ट भयो सेकेन्ड भयो थाहा पाउँदैन, आफ्नो बच्चाले यति नम्बर प्राप्त गर्यो भन्ने यसबाट प्राप्त हुन्छ। त्यो चाहिँ कहाँ गर्छ गएर हेर्छ त भन्यो भने उसले चाहिँ यो ग्रेड भन्ने लाइभ क्लासको मैले यहाँहरूलाई बताएँ। क्लासरुम भनेको पाठ्यक्रमको सन्दर्भमा पाठ्यक्रम हुन्छ साधारण सफ्टवेयरमा। लाइभ क्लासमा दुईटा हुन्छ, एउटा लाइभ क्लास हुन्छ, अर्को रेकर्डेड क्लास हुन्छ। सिङ्क्रोनस साधारण सफ्टवेयरले सिङ्क्रोनस र असिङ्क्रोनस दुवै विधिबाट अध्ययन अध्यापन गराउँछ। तेस्रो भनेको चाहिँ परीक्षा फल चाहिँ अभिभावकहरूलाई दिन्छ। अब 10 कक्षाको अङ्ग्रेजी रहेछ अगाडिकै, यही हेरौँ। ल ल देख्नु भएको छ भने साथीहरूले यसो हेर्नुहोस् त, यो अनिसा थापा भन्नेले कति नम्बर पाउनु भएको रहेछ? देख्नु भएन। ल करेक्ट करेक्ट, ल 36 एकदमै राम्रो देख्नु भएछ। अनि त्यसपछि अब यहाँ थुप्रै विद्यार्थी छ, धेरैको म सोध्दिनँ, हजुरहरूलाई एकजना मात्रै सोधेँ। अब विपना नेपालीले कति नम्बर पाउनु भएको रहेछ? विपनाको लेख्नुहोस् त, विपना नेपालीले, विपनाको भन्नुहोस् त कति रहेछ? 10, करेक्ट। ल यहाँहरूले देख्नु भएको रहेछ, thank you. त्यसैले यहाँहरूले बुझ्नुभयो साधारण सफ्टवेयरमा परीक्षा फल हुन्छ। यो त म एडमिनिस्ट्रेटर भएको हुनाले मैले सबैको देख्छु, टिचरले चाहिँ आफ्नो विषय मात्रै देख्छ, हेडमास्टरले सबैको देख्छ। र अनि त्यसपछि त्योभन्दा पछाडिपट्टि असाइनमेन्ट हुन्छ।
होमवर्क भन्छ नि, मेरो बच्चालाई त होमवर्कै दिए छैन भन्यो भने साधारण सफ्टवेयर राख्नुभयो भने होमवर्क नदिएको दिएको सबै थाहा हुन्छ, कसले कतिवटा होमवर्क दियो, कुन कुन विद्यार्थीले दियो भन्ने। त्यसैले यो एकपटक यहाँ थिचेर हेरौँ। यहाँ देख्नुभयो होला के विषय लेखा छ, यहाँ पढ्न सक्नुहुन्छ, अङ्ग्रेजीमा रहेछ, के क्यालकुलेसन भन्छ नि, यहाँ के छ हेर्नुहोस् त। एकपटक च्याटमा लेखिदिनुहोस् त कोही साथीले। करेक्ट बाइनरी क्यालकुलेसन होइन, 2 अङ्कको क्यालकुलेसन हुन्छ यो हामीसँग। त्यसैले उहाँले चाहिँ यो बाइनरी क्यालकुलेसनमा चाहिँ 15 जनाले सबमिट गरेको रहेछ, कति कति अङ्क पायो भनेर अङ्क पनि यहीँ हेर्न मिल्छ। त्यसैले यो चाहिँ असाइनमेन्टको व्यवस्था पनि साधारण सफ्टवेयरमा गरेको हुन्छ। त्यसपछि क्विज, क्विज भनेको हाजिर जवाफ कहिले गर्ने, के प्रश्न राख्ने, अहिले हामी पनि गर्छौँ, यहाँहरूले धेरै राम्रोसँग देख्नु भएको छ। र अनि त्यसपछि इक्जामको सेड्युल यहाँ राख्न मिल्यो र विद्यार्थी को आयो को आएन हेर्न मिल्यो, अनाउन्समेन्ट सूचना गर्न मिल्यो। र एकपटक सूचना केही छ भने एकपटक हेरौँ। सूचना रहेछ यस खैरिनी माध्यमिक विद्यालयको शैक्षिक सत्र 2077 भनेपछि अब म त अहिले 78मा छु, मैले त 70को लास्टतिर त मैले स्कुल छोडिसकेको थिएँ, त्यो बेला मैले दिएको नोटिस चाहिँ यहाँ रहेछ र त्यो अहिले स्टिल छ। त्यसैले यसमा सूचनाहरू राखिएको हुन्छ भनेपछि सूचना बोर्ड हुन्छ। त्यसपछि अटेन्डेन्स, त्योभन्दा महत्त्वपूर्ण भनेको रोल नम्बर 1 यस छ, रोल नम्बर 2 यस छ, यसो गर्नै परेन। अब यो सफ्टवेयर राखेपछि कति राम्रो, टिचरले कुन कुन विद्यार्थी आयो कुन कुन आएन यहाँ ट्याक्क देखियो, आएका जतिको नाम भट्टाभट आइहाल्यो, यहाँ उपस्थित भएकाको यहाँ आउँछ, कति समय आएको थियो समयसहित दिन्छ। त्यसैले अब यहाँहरूलाई यो चाहिँ साधारण सफ्टवेयरको फेरि म समअप गर्छु। विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरहरूमा यहाँहरूले नाम सुन्नुभयो होइन, मिराज सुन्नुभयो, फ्युज क्लासरुम सुन्नुभयो, ब्राइट स्कुल पनि सुन्नुभयो, पाठशाला भन्ने सुन्नुभयो, स्मार्ट स्कुल सुन्नुभयो, डाइनामिक स्कुल पनि सुन्नुभयो। यिनीहरू सबभन्दा बढी प्रयोग भएका 6वटा सफ्टवेयरहरू हुन्। जुनसुकै सफ्टवेयर यो बाहेक अरू कारखाना भन्नुभयो भने पनि पाठ्यक्रम हुन्छ, लाइभ क्लास हुन्छ, लाइभ क्लासमा दुईटा हुन्छ, सिङ्क्रोनस र असिङ्क्रोनस हुन्छ, परीक्षा फल हुन्छ र गृह कार्य हुन्छ, क्विजहरू हुन्छ, परीक्षा हुन्छ। परीक्षा कसरी लिने भने धेरै रमाइलो छ यहाँहरू, यो परीक्षा सिक्न थाल्नुभयो भने इन्टरनेसनल हुनुहुन्छ यहाँहरू। त्यसपछि अनाउन्समेन्ट सूचना हुन्छ, त्यसपछि हाजिरी हुन्छ, यो बाहेक थुप्रै हुन्छ त्यसमा है। त्यसैले अब हामी त्यसको पछाडिपट्टि लाग्छौँ। ए अहिले त म त अब रिटायर्ड टिचर, आरटी भन्छ मलाई त। पहिला पहिला एसटी थिएँ म, हेड टिचर, अहिले चाहिँ आरटी। आरटी भनेको रिटायर्ड टिचर, रिटायर भएर घरमा बसेको। अहिले कहाँ हुनुहुन्छ भन्नुभएको रहेछ? म चाहिँ अहिले घरमा छु। हुन त फेरि घरमा भयो भने काम चाहिँ थुप्रै गरिरहेको छु। लोकसेवा आयोगको कक्षाहरू अनलाइनमै लिन्छु र अनि त्यसपछि युनेस्कोले यहाँ 10वटा स्कुल अध्ययन गर भनेर दिएको छ, त्यो स्कुल दिउँसो दिउँसो त्यतातिर जान्छु। अनि त्यहाँ गएको विद्यालयको प्रहर व्यवस्थापन समितिका अध्यक्षहरूसँग छलफल गर्छु, डलरमै हिसाब भएर पैसा आउँछ, गजबै छ त्यहाँ पनि। र अब चाहिँ यो नेपालमै सिङ्क्रोनस र असिङ्क्रोनस विधिबाट सफ्टवेयरमा आधारित स्कुल व्यवस्थापन सफ्टवेयर यी स्कुलको सञ्चालन तनहुँको शुक्ला गण्डकी नगरपालिकामा रहेको खैरेनी माविले 2077 भाद्रमा सुरु गरेको हो र 2076 चैत्र 19 गतेबाट अनलाइन कक्षा सञ्चालन गरेको र अहिले चाहिँ डाइनामिक स्कुल भन्ने सफ्टवेयर प्रयोग गर्छ। अहिले फेरि त्यो स्कुलले यसलाई छोडेर अहिले डाइनामिक स्कुल गर्छ। र अनि त्यसपछि यसको त एउटा यहाँहरूले मेरो च्यानलमा हेर्नुभयो भने त्यो आइसिटी च्यानलमा यसले कहाँ कहिले पारेछ पुरस्कार त्यो पनि हेर्न सक्नुहुन्छ। 2074मा चाहिँ फर्स्ट भएको, त्योदेखि अहिलेसम्म उत्कृष्ट नै छ। र अनि यहाँनिर जान्न पर्ने हुन्छ। ल अब इन्टरनेट जोडिएको कम्प्युटर, ल्यापटप, ट्याब्लेट, मोबाइलमा चाहिँ विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरहरू प्रयोग गर्न सकिन्छ।
यो चाहिँ विद्यार्थीहरूले प्रयोग गर्छन्, अभिभावकहरूले प्रयोग गर्छन् र शिक्षकहरूले प्रयोग गर्छन्। र त्यहाँ हेर्ने अब हामीले शिक्षाका पालिकाहरू 753 का पालिकाहरूमा त्यस्ता चाहिँ अपडेटेड शिक्षा अधिकृत छ भने ती अधिकृतहरूलाई पनि त्यो विद्यालयले दिनुपर्छ। हुन्छ है त, म ढिलै गर्छु। ल्यापटप के हुन पर्यो सबभन्दा पहिला? हामी दोस्रो पोइन्टमा छौँ नि है, सम्झिनु भएको छ नि होइन? हाम्रो चाहिँ के थियो, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान। त्यसमा अहिले मैले तपाईँहरूलाई छोटकरी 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 मैले सुनाएको छु। एउटैको ब्रिफ गऱ्यो भने अब धेरै नै पनि जान्छ। र नेपालमा अब अहिले हाल चाहिँ नि इन्टरनेट जोडेको स्कुलहरूमा इन्टरनेट छ भन्दा छ भन्नुहुन्छ हेड सरहरूले। प्रयोग गर्नुभएको छ भने होइन होइन, कहाँ यो टिचरहरूले चाहिँ यो फेसबुक चलाउँछ, कहाँ इन्टरनेट प्रयोग गर्ने, त्यसो भए किन चाहिँ इन्टरनेट काटिदिए भइहाल्यो। इन्टरनेट छ भने फेसबुक नि चलायो नि त, के भयो त। खोज्नुपर्ने कुरा चाहिँ सर्च इन्जिनमा राखेर उसले खोजेर आफ्नो चाहिँ जीविकामा चाहिँ आफ्नो जुन शिक्षण विधि छ त्यो शिक्षण विधिलाई अझै राम्रो गराओस्। शिक्षण विधि अब यहाँहरूलाई भन्यो भने शिक्षण विधि त यहाँहरूले भनिहाल्नुहुन्छ। अहिले चाहिँ शिक्षण विधि चाहिँ अहिले मैले जानेको भन्दा नयाँ आयो। पहिला मैले शिक्षण विधि कति प्रकारका छन् भने दुई प्रकारका, के के भन्यो भने शिक्षक केन्द्रित र अनि विद्यार्थी केन्द्रित भन्थे। अब अहिले आएछ सिकाइ केन्द्रित। सिके भयो त्यसमा अरू केही मतलब छैन, विद्यार्थी केन्द्रित होस् कि शिक्षक केन्द्रित होस् के मतलब छैन, सिकाइ केन्द्रित। त्यसैले सिकाइ केन्द्रित हुनको लागि चाहिँ इन्टरनेट जोडिएको कम्प्युटर, ल्यापटप, ट्याब्लेट र मोबाइल हुनु पर्यो। त्यो भइसकेपछि स्कुलमा सफ्टवेयर राख्न सकिन्छ। त्यो सफ्टवेयरको ज्ञान चाहिँ अलि माथि कहाँनिर होला यहाँ भन्नु त, यहाँनिर हो। अलि माथि भन्नुभएको थियो। क भयो होइन, क पछि अब हामीले इन्टरनेट जोडेर इन्टरनेट जोड्नु पर्यो। इन्टरनेट जोडिसकेपछि अनि त्यहाँबाट यसले के के गर्दो रहेछ यो राम्रोसँग जान्नुहोस् त। प्रधान अध्यापकले आफ्नो विद्यालयको परीक्षा, लेखा, हाजिरी, तलब र सम्पूर्ण दैनिक गतिविधिहरू जुनसुकै समयमा चुस्त दुरुस्त रहे नरहेको निरीक्षण गर्न सक्छ। धेरै महत्त्वपूर्ण है साथीहरू, यसलाई अलि राम्रोसँग बुझिदिनु होला। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरले के फाइदा हुन्छ भन्दा प्रधान अध्यापकले आफ्नो विद्यालयको परीक्षा लिन सकियो। अनि त्यसपछि अकाउन्ट गर्नलाई चाहिँ यहाँ यताउता गोलमाल गर्यो भन्ने कुरै आएन, त्यहाँ रसिद अनुसार पैसा चढायो कि चढाएन सबै थाहा हुन्छ। हाजिरी पनि लिन पऱ्यो भने ट्याक ट्याक त्यहीँ आयो। र अनि त्यसपछि चाहिँ तलबको कुरा आयो, सम्पूर्ण दैनिक गतिविधि चुस्त चुस्त राख्न सक्छ होइन। र अनि त्यसपछि इएमआइएस हो, एमआइएस भएछ, यी डाटाहरू पनि यसबाट देखाउन सकिन्छ। ल अब अघि मैले हजुरहरूलाई एउटा देखाएको थिएँ, अब यो मोबाइलमा राख्न मिल्ने कि नमिल्ने त साधारण सफ्टवेयर हो कि मोबाइलमा राख्छ यसरी। यो सानो मोबाइल भयो, मोबाइललाई यस्तो तेर्सो गर्नुभयो, ट्याब्लेटमा चाहिँ यस्तो देखिन्छ र यसमा यसरी एउटा बोर्ड हुन्छ, त्यो बोर्ड अनुसार चाहिँ यो सबै कुराहरू चाहिँ त्यसमा देखाउन सकिन्छ। र अब अहिले यसले के के गर्यो त भन्यो भने साधारण सफ्टवेयरमा के के हुन्छ, विद्यालयले प्रयोग गर्ने साधारण सफ्टवेयरमा के के कुरा समावेश गरिएको हुन्छ। ल अब थप कुराहरू लेख्नु होला, अघि हामीले लेखेका थियौँ त्यो, अब छुटेका चिजहरू छन्। साधारण सफ्टवेयरमा मोबाइल एप्लिकेसन हुन्छ, अहिले छुटेको क्यालेन्डर हुन्छ, र अनि त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ है। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ जनशक्तिको बारेमा जानकारी दिन्छ। हाम्रोमा के के विषय पढाउने छ भनेपछि टिचरहरू टक्क छुट्याएर राख्छ, फलानाले साइन्स पढाउँछ, यसले अङ्ग्रेजी पढाउँछ, यसले नेपाली पढाउँछ, यो स्वास्थ्य शारीरिक पढाउँछ, सामाजिक विषयको सर हो कहाँ हुनुहुन्छ भनेर ट्याक्क खोजेर देखाउँछ। र अनि त्यसपछि इक्जामिनेसन भनिसके, अकाउन्ट प्याकेज। र अनि अर्को चाहिँ छ यसले पुस्तकालयको सुविधा पनि दिन्छ। किताबहरू पनि त्यहाँ उपलब्ध हुन्छ पैसा तिरे अनुसार। र अनि त्यसपछि साह्रै रमाइलो चाहिँ अघि साथीले कुन साथी लेख्नु भएको थियो, सिसिटिभी भन्नुभएको थियो, त्यो पनि हुन्छ। स्कुलको बस छ भने कहाँ पुग्यो भनेर नि पत्ता लगाउँछ। बच्चाहरूले यस्तो सानो आफ्नो ज्याकेटमा हेरी यस्तो एउटा सानो लकेट यहाँ लगाउँछन्, त्यो लकेट लगाएपछि आफ्नो बच्चा कहाँनिर पुग्यो त्यो टिचरले थाहा विद्यार्थीले विद्यार्थी कहाँ पुग्यो अभिभावकले पनि थाहा पाउँछ। र अनि त्यसपछि छिट्टो छिट्टो सर्भिस दिन्छ। ल यसो हेर्नुहोस् त, यो यस्तो खालको देखिन्छ। स्कुलले प्रयोग गरेका एप्लिकेसनहरू चाहिँ यहाँ देखिन्छ। मैले यहाँ 8वटा स्कुलको राखेको छु, यो उदाहरणको लागि मात्रै राखिदिएको हुँ। त्यसैले यस्तो बनाउन चाहनुभयो यदि यहाँ भएको साथीहरूमध्ये कसैले आफ्नो स्कुल यस्तो बनाइसक्नु भयो होला, योभन्दा उच्च स्तरको हुन पनि सक्छ। र अनि त्यसपछि अब आउँछ ब्राइट स्कुल सफ्टवेयर, अनलाइनमै रिजल्ट निकाल्ने, भर्ना गर्ने काम चाहिँ गर्छ यसले। भनेपछि अरूले गर्छ गर्छ, अघि गरेका 6वटैले यो काहीँ यो गर्छ, तर यो जुन चाहिँ कसले गर्यो भन्नला भने यो शिक्षकहरूले, हेड सरहरूले यसलाई चाहिँ प्रयोग गरे। र ब्राइट स्कुलमा चाहिँ के के चिज हुन्छ त्यो चाहिँ जान्नु होला है त। सूचना हुन्छ, लेखा हुन्छ, पुस्तकालय हुन्छ, रिजल्ट हुन्छ, तलबको कुरा हुन्छ, होस्टेलको कुरा हुन्छ, जिपिएसको कुरा हुन्छ, इन्भेन्ट्री हुन्छ, एटेन्डेन्स हुन्छ, टिचर इन्फर्मेसन हुन्छ, नोटिफिकेसन, होमवर्क लगायतका सबै चिजहरू चाहिँ ब्राइट स्कुलमा हुन्छ। यसले चाहिँ अहिले हाल चाहिँ 100 भन्दा धेरैले यसलाई प्रयोग गरेका छन्। यसको प्रयोग गरेको चाहिँ कहाँ कहाँ हो? बुटवल, नवलपरासी, पाल्पा, चितवन, काठमाडौँ र पोखरामा चाहिँ ब्राइट स्कुल चाहिँ प्रयोग भएको छ। यो मैले यहाँ राखेका 6वटा चाहिँ नेपालमा सबैभन्दा धेरै प्रयोग भएका हुन्। अब आयो ई क्लाउड। ई क्लाउड भनेको अघि साथीहरूले भन्नुभएको थियो, विज्ञापन गरे भन्नुहुन्थ्यो, अब ती सबै विज्ञापन जस्तै हो यो। ई क्लाउडमा आधारित चाहिँ अब यहाँ एउटा स्कुल छ अमरज्योति मावि, सुर्खेतको पुरानो स्कुल हो, उसले प्रयोग गरेको। उसको चाहिँ स्कुलको ल्यापटपहरू फुटेर गयो, यताउता भयो भने पनि सबै रेकर्ड चाहिँ क्लाउडमा गएर बस्छ। ओराकल भन्ने नाम सुन्नुभयो होला है, त्यो ओराकल चाहिँ एउटा क्लाउड सिस्टम हो। अनि आइक्लाउड भन्ने सुन्नुभएको होला। अब आजभोलि क्लाउड सिस्टम भन्ने हुन्छ, हाम्रो कम्प्युटरमा भएका स्टोरेजले नपुगेर हाम्रो डाटाहरूलाई चाहिँ हामीले इमेल, इन्टरनेट जस्तै क्लाउडिङ सिस्टममा राख्छौँ। अहिले चाहिँ ब्याङ्कका मान्छेहरूले ब्याङ्किङ कारोबार चाहिँ अहिले यो सम्बन्धमा गर्छ। विद्यालयहरूमा अलिक एडभान्स रूपमा साधारण सफ्टवेयरभन्दा अलि माथि जान खोज्यो भने त्यसलाई चाहिँ ई क्लाउड, आइक्लाउड, ई क्लाउड भन्छ, ई स्कुल भन्छ। र त्यसमा जानुभयो भने त्यसैले अब यो चाहिँ नेपालमा चाहिँ सबभन्दा पहिला चाहिँ यो गोविन्द पाण्डे र केशव गौतमले चाहिँ तयार पार्नु भएको थियो यो ई क्लाउड चाहिँ है, स्कुलमा प्रयोग गर्नको लागि। र खास गरिकन यो कहाँ कहाँ प्रयोग भएको छ भन्यो भने अहिले यो फर्स्ट स्कुल भनेको चाहिँ अमरज्योति नमुना मावि हो। उच्च लेखेको छु मैले, अब उच्च चाहिँ होइन है त, आजभोलि हुँदैन त्यो। ल अब यहाँसम्मकोमा यहाँहरूले केही सोध्नु पर्ने छ? छ भने यहाँ च्याटमा लेख्नु होला। ल त छैन भने चाहिँ अब एउटा सानो सानो कार्य गरौँ। अलिकति अगाडिको देखाइदिनुहोस् भन्नुभएको छ। अलिकति अगाडिको भनेपछि कहाँनिर होला यो? यो हो कि थोरै अगाडिको भन्नुभएको रहेछ। क ख ग घ कुन चाहिँ भन्नु, क ख ग कुन चाहिँ देखाउँ? ए ई क्लाउड हो, हुन्छ ल। यो ई क्लाउड भनेको साधारण सफ्टवेयर भन्दा अलिकति माथि, अलिक थोरै एडभान्सको कुरा हो। म हजुरलाई यो देखाउँछु होइन।
ई स्कुलको क्लाउड भनेको चाहिँ नि क्लाउडमा आधारित स्कुल व्यवस्थापन सफ्टवेयर कि योभन्दा अगाडिको साधारण सफ्टवेयर। यो चाहिँ स्कुल म्यानेजमेन्टलाई चाहिँ क्लाउडमा राख्ने भनेको चाहिँ हाम्रो इमेलका चिजबिजहरू ल्यापटपमा त हुँदैन, यो त इन्टरनेटको माथि आकाशतिर हुन्छ। अनि आकाशतिर भइसकेपछि अनि त्यो आकाशबाट कहाँ गएको हुन्छ? सेटेलाइटमा जान्छ। सेटेलाइटबाट कहाँ जान्छ भने त्यसको एउटा स्टेसन छ, ग्राउन्ड स्टेसन, त्यो ग्राउन्ड स्टेसनमा बस्छ। हो, त्यसरी त्यसमा राखिएको जुन चाहिँ स्रोत छ ती स्रोतहरू चाहिँ त्यसलाई हामीले चाहिँ आइक्लाउड, ई क्लाउड, ई स्कुल क्लाउड भन्छौँ। अहिले साधारण सफ्टवेयर भन्दा माथिपट्टि गयो भने यस्तो खालको ई स्कुलको क्लाउड प्रयोग गरेको हुन्छ। यो चाहिँ अलिकति हायर कुरो पनि तपाईहरुलाई किन नजानौँ र भनेर मैले देखाएको हो। अब भने यहाँहरूले अहिलेसम्मको कतिको चाहिँ नि कुराकानी बुझ्नु भए जस्तो गर्नु भएको छ, सो एकपटक हेरौँ है त। सरी, स्क्रिन देख्नु त भयो होला हैन? स्क्रिन देख्नु भएको छ? ल, यहाँहरूले बिस्तारै जाउँ।
स्क्रिन देखे।
Good good, very good. ल ल, अब सबैले च्याट बक्स प्रयोग गरौँ त। यो अहिले भर्खरै भर्खरै सकेको क्लासको हो यो। कुन चाहिँ उत्तर हो भनेपछि राधिकाजीले लेख्नुभयो घ, नितेशजीले नि घ, सबैले घ, एकजना साथीले ख लेख्नुभयो है। घ घ नागरिक एकदम राइट आन्सर, एकदम करेक्ट छ। धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। सबै साथीहरूले यो बुझ्नुभएछ, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो उत्तर दिनुभयो। धेरै साथीहरूले मिलाउनु भएको छ। एकजना साथीले ग लेख्नुभयो, एकजनाले ख लेख्नुभयो होइन। अब ठिक छ, नझुक्किनु होला, झुक्किनु भएन। फ्युज क्लासरुम, स्मार्ट स्कुल, पाठशाला, नागरिक, नागरिक भन्ने एप पनि छ, तर त्यो विद्यालयमा प्रयोग हुने सफ्टवेयर चाहिँ त्यो होइन। नागरिक एप भन्ने मैले प्रयोग गर्थेँ, कति वर्ष भएँ म भनेर यसो हेरेको त मलाई त 2065 सालमा जन्मेको भन्छ यसले। यो नेपाल सरकारले प्रयोग गरेको है, विचार गर्नु होला कस्तो छ, राम्रो छ यो भनेर भन्न मिलेन अहिले। नागरिक ल सबैको मिल्यो ल, यसलाई चाहिँ हामीले पास गरौँ। उत्तर त यहाँहरूले देखिहाल्नु भयो नि त, के रहेछ? नागरिक। ल अब आयो, ल यसको चाहिँ लेखौँ त। अघि हामी निकै चाहिँ लेखेका थियौँ, यहाँ हुन्छ पाठ्यक्रम हुन्छ, अनि के हो लाइभ क्लास हुन्छ, अनि कहाँ क्विज हुन्छ, अनि के हुन्छ भनेको थियौँ। ल यसको पनि ट्याक्क लेख्नुहोस् त। मिलाउनु भयो क्या हो? क लेख्नुभयो साथीहरूले, घ पनि लेख्नुभयो, ख लेख्नुभयो एउटा साथीले, ख लेख्नु भएको छ फेरि, घ लेख्नुभयो, ख लेख्नुभयो। ल ग पनि लेखिदिनु भयो एकजना साथीले, एकजना साथीले फेरि ख लेख्नुभयो, घ पनि लेख्नुभयो। ल यसको सही उत्तर, अब यसको सही उत्तरमा जाउँ। धेरै साथीहरूको त घ आएको भएको हुनाले घ हो क्या है। चाहेको बेलामा अध्ययन सञ्चालन हुने रहेछ। यो चाहिँ अघि हामीले देखाएको थियौँ नि त है, यो एकदमै मिलायो। ल सब साथीहरूले मिलाउनु भएको छ। ल एकदम। ल ल अब यसको चाहिँ गरौँ त। पढ्या त छैन यो क्लास हाम्रो पछि आउँछ, तैपनि अहिले यहाँ यसो अचार जस्तै हुन्छ भनेर राखेको मैले। मिलाउनु भयो ल।
साथीहरू धेरै जसो घमा झुकिनु रहेछ। क लेख्नुभयो, ख लेख्नुभयो, ख लेख्नुभयो। धेरै साथीहरूको क पनि आएछ, ख पनि आएछ। ख क क आइरहेछ, ख आयो, ख र कमा त पक्का हो क्या है। ख लेख्नु भएको छ, ख ख ख, धेरै ख आइरहेछ है। क पनि लेख्नु भएको छ, क लेख्नुभयो धेरै साथीहरूले, घ लेख्नुभयो एकजना साथीले। ल ल यसको सुनेरै हेरिदिउँ ल एक फेरलाई के भन्छ यसले है त। क लेख्नुभयो साथीहरूले, ग पनि लेख्नुभयो साथीहरूले। कन्फिडेन्सियालिटी, इन्टिग्रिटी एन्ड अभाइलेबिलिटी है, सिआइए भनेको चाहिँ फेरि अमेरिकाको गुप्तचर संस्था सम्झिनु होला होइन। ल अब यो चाहिँ एकदमै महत्त्वपूर्ण, यो एकदमै साह्रै महत्त्वपूर्ण छ है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सिकाइ पोर्टल वेब ठेगाना कुन हो? क ख ग घ। लर्निङ डट सिएचआरडी नै छ हेर्दाखेरि, मिलाउनु भयो क्या यो त होइन। बी लेख्नु भएको छ, बी लेख्नु भएको छ, क लेख्नु भएको छ, क धेरै पवनजीले क लेख्नु भएको छ, ख लेख्नु भएको छ, ख लेख्नु भएको छ, ख लेख्नुभयो, फेरि पनि फेरि क लेख्नुभयो, फेरि ख लेख्नुभयो, क पनि आयो, ख पनि आयो। धेरै साथीहरूले ख लेख्नु भएको छ, ख लेखिरहनु भएको छ। सरिलाजीले क लेख्नु भएको थियो, स्नेहाजीले ख लेख्नु भएको छ, वज्रराजजीले अब सीतारामजीले ख लेख्नु भएको छ। ल यो चाहिँ यहाँहरूले टिपेर राख्नु होला। learning.cehrd.edu.np एक नम्बरको हो, क को हो, क को उत्तर हो। र यसमा अहिले कक्षा 1 देखि कक्षा 12 सम्मको अहिले यहाँ हातको लिङ्क पनि देखिएको छ। हामीले यसलाई क्लिक गरिदियौँ भने त खुलिहाल्छ, अटोमेटिक रूपमा खुल्छ। यसलाई हाइपर लिङ्क भन्छ होइन, यहाँ हाइपर लिङ्क राखेको छ। अनि त्यसैले यो खुल्यो भने अनि त्यसमा भएको सिकाइ चौतारी भन्छ यसलाई नेपालीमा, त्यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ। एकदमै यहाँहरूले सही उत्तर छान्नुभयो, एकदम राम्रो गर्नुभयो। ल साथीहरू अझ झुक्किएर ख ख गर्नुभएको छ, ख नगर्नु होला है। ल तलका मध्ये कुन चाहिँ असिङ्क्रोनस सिकाइयो? अघि नै आएको थियो असिङ्क्रोनसको, फेरि अहिले असिङ्क्रोनस आयो। चट्ट मिलाइहाल्नु होला। ल फटाफट, ल खुल्यो सेसन खुल्यो, लेख्नु होला उत्तर। ग ग आयो, ग आइरहेछ, मिलेछ क्या? कृष्णजीले नै एकदम ट्याक्क पार्नु भएको छ, स्नेहाजीले नै ग, तिलकजीले हात ठड्याउनु भएको छ, केही छ तिलकजी? ग। ल यसलाई ढिलो नगरौँ साथीहरूले, यसमा कन्फ्युजनै रहेन। इमेलबाट पठाएको ठिक कुरा हो। ल है त, सबै साथीहरूले सही उत्तर। ल ल विद्यार्थीहरूलाई साइबर सुरक्षाको ज्ञान किन आवश्यक पर्छ भन्छ, के हो यो? यसको नि ल खुलाउनुहोस् त, उत्तर खुलाइदिनु त। ग कृष्णजीले ठ्याक्कै पार्नुभयो। ल घ भन्नुभयो त साथीले। हेर्दा उस्तै हुन्छ नि त बहुवैकल्पिक प्रश्नमा, उस्तै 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 जस्तो लाग्छ कि हेर्दा। सबभन्दा गाह्रो भनेकै बहुवैकल्पिक प्रश्न बनाउन, जाँच्न चाहिँ अब समय छोटो। ए पनि क पनि लेख्नु भएको छ साथीहरूले, ल घ भन्नुभएको छ, धेरै जसो साथीहरूको ग आयो। ल एकपटक सुनौ यसको उत्तर के भन्छ यसले। ल धेरै साथीहरूले यो मिलाउनु भयो। ल यसलाई thank you भनियो। ल यो चाहिँ मिलाउनु पर्यो। ल साथीहरू, यो पहिलो पार्टमा थियो, कम्प्युटरको परिचयमा थियो।
योभन्दा अगाडिको एन्सर भनिदिनु न एकचोटि।
ल हेर्नुहोस् त, स्क्रिनमा देख्नुभयो, कम्प्युटर आधारित सामाजिक सञ्जालको सुरक्षित प्रयोग गर्नको लागि। ल यो त मिलाइसक्नु भएको अरे होइन?
1024।
1024। ल सबले मिलाउनु भयो यो त है।
धेरै साथीहरूले ग भन्दा बाहिर जानुभएको छैन। ल, ग का ग, ग का ग लेख्नु भएको छ। ल, यसमा भने कसैको कन्फ्युजन रहन्छ। ल ल, यसलाई टेस्ट त गरौँ। ल, कम्प्युटरले निम्न मध्ये कुन कार्य गर्दैन? ल हेर्नु त, यो त यसले त गर्छ होला नि त है। सूचनाको विकास नै गर्छ, सूचनाको भण्डारण गर्छ, सूचनाको प्रशोधन गर्छ, सूचनाको विश्लेषण गर्छ। कुन चाहिँ गर्दो रहेछ त यो मराले?
क।
ल निकाल्न। हजुर।
विकास। विकास।
ग होला।
घ हो र?
क क।
क।
हो सर त्यो।
पक्कै हो त क?
कपुरी क।
करेक्ट करेक्ट करेक्ट। धेरै धेरै साथीहरूले मिलाउनु भयो। ल thanks, एकदम thanks है त। सब साथीहरूलाई एकदमै गजबसँग मिलाउनु भएको छ, thank you. ल अब यो चाहिँ गर्नु त, अब हामीले एमएस वर्डको नि खस्रा खुस्रो गरेको थियौँ। Control plus C, control plus A गरेपछि चाहिँ त्यो चाहिँ सबै सेलेक्ट हुन्छ। सेलेक्ट भइसकेपछि त्यसलाई कन्ट्रोल सी गरेपछि कपी गरिन्छ। कपी गरेर यसलाई पेस्ट गर्न पर्यो।
Control V.
कुन चाहिँ हो त?
Control V. Control V.
Control V.
ग घ।
एकदम ठिक छ ल, एकदम राइट आन्सर है त। हो रहेछ ल, हेर्नु न, ताली बजाएर त मजासँग ताली बजाएर गरे त हो रहेछ ल, न त ताली बजाउँथेन यसले। ल यो चाहिँ ट्वाक्क पार्नु त, यसमा खुल्यो ल उत्तर। कतिवटा लक्ष्य राखेको छ? 9 10 11 12 एउटा त पक्का हो।
10।
9 हो कि 10 हो कि जस्तो लाग्यो मलाई नि। 10 हुनुपर्छ, 9 हुनुपर्छ, 10। ल है 10, 9 10 9 10 9 9 धेरै आइसक्यो। 10 पनि फेरि 10ले जित्यो, फेरि 9 ले जित्यो, 10 धेरै भयो, 10 धेरै भयो।
9।
बोल्नु त 9 बाहेक बोल्नु भएको छैन, 10 धेरैले लेख्नु भएको छ फेरि। अहिलेसम्म बर्बाद भयो यो चाहिँ नि। यसको हजुर
9 हो सर।
करेक्ट। ल एक जस्तो 9 रहेछ ल। अब चाहिँ नि धेरै साथीहरूको 9ले जित्यो ल। ल इन्टरनेट को यहाँ के छोपियो है त। इन्टरनेटको सुरुवात युएसए ले के कार्यमा गरेको थियो?
सैनिक सेवा।
सैनिक सेवा।
सैनिक सेवा।
ल यो त ल एकदम मिलाउनु भयो ल। यसमा उत्तर लेखेको थिइनँ, मिलाउनु भयो राइट। ल अब यो चाहिँ कुन कुन आइसिटी को उपकरण हुन्, कुन कुन हो? सेटेलाइट, कम्प्युटर, पेन ड्राइभ, माथिको सबै। हजुर हजुर
माथिका सबै।
माथिका सबै।
ल एकदमै ल। Who was the inventor of email? इमेलको आविष्कारक को हो ल भन्नुहोस्? पास्कल हो नि हैन?
4 number sir.
Ray Ray Ray
Ray Tomlinson.
Very good, very good. धेरै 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 राम्रो, धेरै राम्रो। आहा, त्यसपछि त मेरो नमस्कार आयो तपाईँहरूलाई। ल है त।
एक नम्बरको हेराइदिनु न।
हजुर
सर, एक नम्बरको क्वेसन।
एक नम्बरको के थियो? भन्नु त।
एक नम्बरको क्वेसन राखिदिनु न।
क्वेसन राखिदिनु सर, स्क्रिनसट गर्ने।
आइसिटी च्यानल पनि हाल्नुभएको छ सरले।
एक नम्बरको
ल यो
स्क्रिनसट गर्छु सर, क्वेसन सबै लगातार हालिदिनु भयो भने।
ल ओके ल है त ल।
स्क्रिनसट त आउँदैन
यसो गरौँ न, अहिले जो साथीले भन्नुभएको छ होइन, अब विज्ञापन गर्न पर्यो मैले मेरो एउटा।
आइसिटीमा पनि छ सर, हजुरले हाल्नु भएको रहेछ, मैले हेरेको छु।
Very good.
4 नम्बरको छुट्याएको थियो मेरो।
ए एकजना साथी अघि 4 नम्बरमा चाहिँ के थियो भने असिङ्क्रोनस विधि कुन हो भन्दा चाहेको बेलामा अध्ययन सञ्चालन हो।
सर 3 नम्बरको भनिदिनु न एकचोटि।
ल हुन्छ, 3 नम्बरको भन्नुभएको होइन?
स्क्रिनसट गरौँ न सर सबै।
ल 3 नम्बरको साइबर
स्क्रिनसट गरेको छैन सर, 4 नम्बरको एकचोटि क्वेसन देखाइदिनु 4 नम्बरको।
ल, तपाईँहरूले युट्युब चलाउने गर्नु भएको छ?
छ सर, छ।
सरको आइसिटी च्यानलमा सबै छ।
हो, यो चाहिँ मैले अघि बिहान अघि एकजना साथी चाहिँ आउनु भएको थियो, मैले उहाँलाई यो तपाईँहरूले आफूलाई चाहिएको बेलामा हेर्न मिल्छ, गर्नु होला। यहाँनिर छ, अब यसमा बोल्नै पर्दैन।
सर 9, 10, 11 देखाइदिनु न।
ल ल, यसैलाई यो चाहिँ केशवराज घिमिरे
तहका प्रश्नहरू सन्दर्भमा सूचना तथा प्रविधि सम्बन्धी प्रश्नहरूका केही
सर 9, 10, 11 देखाइदिनु न एकचोटि।
यहाँहरूले स्क्रिनमा अहिले देख्नुभएको छ। तलका मध्ये विद्यालयहरूले प्रयोगमा नल्याएका सफ्टवेयर कुन सफ्टवेयर हो भनेको।
ल, यो कुन चाहिँ हो अरे, यो चाहिँ भन्नु त?
नागरिक।
ओ एकदम ठिक छ। ल, यसरी तपाईँ बेलुका यसमा राखेको छु, मैले युट्युबमा राखेको हुन्छु। मेरो युट्युब जसले सब्सक्राइब गर्छ त्यसले चाहिँ मैले राखेको सेक्रेट भिडियो पनि हेर्छ, जसले सब्सक्राइब गर्दैन उसले यसो माथिको सर्फेसियल मात्रै हेर्छ र मैले राखेको सबैलाई पब्लिसाइज पनि गरेको हुन्न होइन। तपाईँहरूले चाहिँ त्यहाँबाट हेर्ने प्रयास गर्नु होला है त। ल, अब फेरि प्रश्न कुन चाहिँ छुट्यो तपाईँको अघि? हजुर,
4 नम्बरको।
सर 3 नम्बरको।
युट्युबमा के सर्च गर्नुपर्छ सर?
युट्युबमा
लास्ट नम्बरको एकपल्ट एन्सर देखाइदिनु न।
हुन्छ हुन्छ है त, ल हुन्छ, म देखाइदिन्छु।
सर
हजुर,
तपाईँको देखाउनु होला सर।
केशवराज घिमिरे।
हजुर हुन्छ,
देखाउनु एकछिन 4 नम्बरको।
साथीहरू अलिकति ध्यान दिएर सुन्दा त भइहाल्छ नि, किन 10 चोटि त्यो क्यार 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 गर्नुहुन्छ?
3 नम्बरको सर।
घिमिरे।
ल, यो चाहिँ पर्मानेन्ट रूपमा घरमा हेर्न पर्यो भने यहाँ मैले एउटा च्यानल राखिदिएको छु। एकछिन हल्ला नगरी।
हेलो सर, 9, 10, 11 देखाइदिनु न प्रश्न।
म देखाइदिँदैछु तिलकजी, पर्खनुहोस्, म देखाउँछु। तपाईँहरूले घरमै हेर्नलाई चाहिँ यसलाई क्लिक गर्नुहोस्, त्यहाँबाट सब्सक्राइब गर्नुहोस्, अनि त्यसपछि त्यहीँ बिस्तारै हेर्नुभयो हुन्छ। अब अहिलेलाई चाहिँ मैले यहाँ देखाउन थालिसकेँ। ल, कतिको चाहियो अरे? ल बिस्तारै
11 नम्बरको सर।
ल, एकबाट सुरु गरौँ, हल्ला नगरिकन। ल, 1 नम्बरको चाहिँ
9, 10, 11 सर।
ल, 1 नम्बरको चाहिँ नागरिक है।
हजुर।
2 नम्बरको चाहिँ चाहेको बेलामा अध्ययन सञ्चालन।
चाहेको बेलामा अध्ययन सञ्चालन भयो सर। भयो। अब 3 नम्बरको।
3 नम्बरमा चाहिँ ख नम्बरको कन्फिडेन्टिली, इन्टिग्रिटी एन्ड अभाइलेबिलिटी है त। ल, 4 नम्बरको चाहिँ क, 4 को क है त, 4 को क।
3 को ख।
ल, 5 को चाहिँ ग।
3 को त 3 को ग।
3 को ख। 4 को क। 5 को तलका मध्ये कुन चाहिँ असिङ्क्रोनस सिकाइ हो भन्यो भने प्रत्यक्ष वेबिनार, अहिले भइरहेको त्यसलाई वेबिनार भन्न सक्नुहुन्छ। जुम तथा गुगल मिटको बैठक त्यो पनि सिङ्क्रोनस हो। इमेलबाट पठाएको क्रियाकलाप भनेपछि इमेलमा पठाएको उसले चाहेको बेलामा खोल्छ, नचाहेको बेलामा खोल्दैन, त्यसलाई चाहिँ हामी असिङ्क्रोनस भन्छौँ। र भिडियो कन्फरेन्स भनेको त अब भिडियोमा बोलेको भनेको चाहिँ के हो त, त्यो चाहिँ सिङ्क्रोनस भयो है त।
अब त्यसपछि इमेलबाट पठाएको क्रियाकलाप भन्यो। अब विद्यार्थीलाई साइबर सुरक्षाको ज्ञान किन आवश्यक छ भन्दा कम्प्युटर मार्फत हुने अपराध जोगिन त्यो पनि हो, विद्यालयमा भएको कम्प्युटरको सुरक्षा गर्न त्यो पनि हो, कम्प्युटरमा आधारित सामाजिक सञ्जालको सुरक्षित प्रयोग गर्नको लागि, सामाजिक सञ्जाल कति छ कति छ एकदम भेग छ, त्यसैले इन्टरनेटको सुरक्षित प्रयोग गरी अपराधबाट जोगिन त्यो मात्रै नभएर यो माथिल्लो गएको चाहिँ उत्तर गर्नु होला। र दिएको मध्ये कुन चाहिँ भनाइ सही हो भनेपछि 1 GB बराबर चाहिँ 1004, 1012, 1024 र 1036, दुईको पावरमा हुने भयो यो चाहिँ, त्यसैले यो 1024 हो। कम्प्युटरले निम्नमध्ये कुन कार्य गर्दैन? सब साथीहरूले फर्स्टमा मिलाउनु भएको थियो, यो चाहिँ सूचनाको विकास गर्दैन, भण्डारण गर्छ। कम्प्युटरले के काम गर्छ? सूचना भण्डारण गर्छ, डाटा भण्डारण गर्छ, प्रशोधन पनि गर्छ, प्रोसेसिङ, अनि त्यसपछि आउटपुट विश्लेषण गरेर निकाल्छ, त्यो चाहिँ विश्लेषण हो। र अनि त्यसपछि एमएस वर्डमा चाहिँ थुप्रै चिज हुन्छ। कन्ट्रोल ए भनेको सेलेक्ट अल हो, कन्ट्रोल ए भनेको सेलेक्ट अल अथवा सिफ्ट र जोन की थिच्दाखेरि त्यो हुन्छ। त्यसपछि कन्ट्रोल सी भनेको कपी गर्ने हो, त्यहाँ भएको कुनै फाइललाई कपी गर्न पर्यो भने राइट माउस क्लिक गरेर कपी गरे पनि भयो। कन्ट्रोल र सी बटन थिच्यो, त्यसलाई क्लिक गर्नुपर्छ पहिला, त्यसलाई हाइलाइट गर्नुपर्छ। हाइलाइट गर्नको लागि चाहिँ कन्ट्रोल एले गर्छ। कन्ट्रोल एले हाइलाइट गरिसकेपछि कन्ट्रोल सीले कपी गर्छ भने अब अर्को फाइलमा राख्दा कन्ट्रोल I गर्नुभयो भने चाहिँ इटालिक बनाउँछ त्यसले, होइन? Control N, control P, control V, control V भनेको पेस्ट हो, त्यो त्यहाँ भएको पोत्ने हो तल लगेर, त्यो चाहिँ कार्य गर्छ यसले। कन्ट्रोल भी भनेको के हो भनेर आयो तपाईँहरूलाई भने त्यहाँ लेखेको हुन्छ कन्ट्रोल भी भनेको कपी हो, पेस्ट हो, अन्डु हो, इन्सर्ट हो भन्यो भने कन्ट्रोल भी भनेको पिएएसटी पेस्ट हो त्यो है, पेस्ट गर्ने हो त्यो। र साइबर सुरक्षा, राष्ट्रिय साइबर सुरक्षा नीतिका लक्ष्यहरू कति छन् भनेपछि सबभन्दा फर्स्टमा चाहिँ श्रीराम सरले लेख्नु भएको थियो 9वटा छन् भनेर लेख्नु भएको थियो है, होइन? सही उत्तर हो त्यो। ल, इन्टरनेटको सुरुवात गरेको चाहिँ 1969मा युएसएले, शिक्षाको लागि गरेर रहन्छ, स्वास्थ्यको लागि पनि गरेर रहन्छ, सैनिक सेवाको लागि गरेर रहेछ। हुन त अब आजभोलि उनीहरू गुप्तचरी पनि गर्छन् इन्टरनेटबाट, अहिले संसारभर गुप्तचरी भइरहेको छ यसबाट। त्यसैले यो चाहिँ अहिले इन्टरनेटको प्रयोग कहाँ हुन्छ भने शिक्षामा हुन्छ, स्वास्थ्यमा हुन्छ, सैनिकमा हुन्छ, गुप्तचरीमा हुन्छ। तर युएसएले सबभन्दा सुरुवात चाहिँ कहाँबाट गरेर रहेछ? सैनिक सेवाबाट। द्रुततर गतिमा चाहिँ आफ्ना सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा अर्को सैनिकहरूलाई पुर्याउनको लागि उनीहरूले यही सुरुवात गरेर धन्नै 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 चाहिँ उनीहरूले रसियामा र चीनमा धन्नै धन्नै आक्रमण गरेका थिए गलत सूचना प्राप्त गरेर। सुरुवातमा चाहिँ इन्टरनेटको चाहिँ त्यति ठुलो विश्वसनीयता थिएन त्यो बेलामा। अहिले जुन विश्वसनीयता छ त्योभन्दा एकदम कमजोर थियो त्यो बेलाको। र त्यसैले सुरुवात गर्ने राष्ट्र चाहिँ अमेरिका। यो चाहिँ यहाँहरूले ट्वाक्क मिलाउनु पनि भयो, सैनिक सेवामा हो। अब त्यसपछि आइसिटीका त थुप्रो उपकरणहरू छन्, सेटेलाइट त्यो त आइसिटीको उपकरणै हो, त्यो भएन भने आइसिटी चल्दै चल्दैन। कम्प्युटर त्यो त अहिले हामीसँग छँदैछ, यो पनि हुँदै हो। पेन ड्राइभ त्यो पनि हो, स्पिकर त्यो पनि हो, माउस त्यो पनि हो, प्रोजेक्टर त्यो पनि हो। त्यसैले थुप्रो थुप्रो ब्लुटुथ स्पिकर भन्छ, यहाँहरूले सुन्नुभयो होला। र मैले धेरैलाई सोधेँ आइसिटीको टुल रेडियो हो कि होइन भने होइन होइन किन नहुने, सूचना दिन्न, एक सूचना दिने उपकरण हो त्यो, आइसिटीको टुल हो त्यो। त्यस्तै मोबाइल पनि अब अहिले हजुरहरू प्रयोग गरिरहनु भयो होला, मोबाइलै प्रयोग गरिरहनु भएको छ, त्यसैले mobile is one of the best ICT tool होइन। त्यस्तै गरेर अब त्यो टेलिभिजन त्यो त मजासँगै भइहाल्यो। त्यसैले यस्ता थुप्रै छन्, त्यो मध्ये यहाँ तिनवटा दियो, तिनवटा दिएपछि माथिका सबै आयो, त्यो मिल्यो पनि। र यो चाहिँ त ट्याक्क मिलाउनु भयो। कुन चाहिँ यो पास्कलाइन ट्रायङ्गल बनायो उसले। चार्ल्स बेबेज यो चाहिँ कम्प्युटरको पिता हो यो, किनभने स्टोरेज गर्न सक्ने उसले बनाएको थियो। कत्रो थियो त भन्ने एउटा घरै जत्रो थियो उनले बनाएको चाहिँ, चार्ल्स बेबेजले बनाएको।
नेपालमा हुन त 2018मा फेसिट नाम गरेको कम्प्युटर प्रयोग गरेका थिए, तर फर्स्ट टाइम प्रयोग चाहिँ 2028 सालमा गरेको थियो। त्यो चाहिँ IBM 1401 भन्ने कम्प्युटर गरेको थियो। एउटा कोठाभरि पुरै थियो त्यो कम्प्युटर चाहिँ, एउटा कोठाभरिको थियो। अहिले चाहिँ अब यहाँ कोखिला लिन मिलिरहेछ, ल्यापटप हातै लिन मिल्छ अहिले कम्प्युटर। त्यस्तै अर्को आयो स्टिभन हकिन्स। यिनले चाहिँ के गरेका हुन्, ब्रिफ हिस्ट्री अफ टाइम भन्नाले चाहिँ यो थ्योरी अफ रिलेटिभिटीलाई चाहिँ पनि पार गरेर यो लाइटको स्पिडभन्दा पनि बढी स्पिड भएका वस्तुहरू यो विश्वमा हुन सक्छन् भन्ने लेखेको हो उनले भने। अब यो टम्लिन्सनले चाहिँ के गरे हुन् त भन्दा पहिला चाहिँ इमेलको आविष्कार गरेका हुन् है त। र अब तपाईँहरूले यो कुराहरू हेर्न पर्यो भने चाहिँ मेरो च्यानलमा हेर्नु होला, केशवराज घिमिरे आइसिटी च्यानलमा। यो प्रश्नको उत्तर, यो अहिले हामीले लेखेका प्रश्नहरूको उत्तर बाहेक अरू पनि पाउनुहुन्छ। तपाईँहरूलाई शिक्षक सेवा आयोगका अन्य तयारीका कुरा पनि पाउनुहुन्छ। सायद को जयरामजी कि के साथी हुनुहुन्थ्यो, अघि म अनलाइन आउँदाखेरि उहाँ अनलाइनै हुनुहुन्थ्यो, उहाँले सुरुमा हेर्नु भएको थियो, उहाँलाई हार्दिक बधाई पनि गर्छु म, उहाँले त्यो हेर्नु भएको थियो। र अनि यो सब्सक्राइब कसरी गर्ने हो भने च्यानल खोल्दाखेरि यतापट्टि रातो बटन हुन्छ, त्यो रातोलाई थिचियो भने सब्सक्राइब भयो, फेरि थिचिदियो भने अनसब्सक्राइब हुन्छ, त्यो अनसब्सक्राइब पनि हुन्छ होइन। मन नपर्दा त्यो पनि गर्न पाइन्छ, सधैँ गर्नुपर्छ भन्ने केही छैन। त्यसैले अब यहाँ के लेख्नु भएको छ साथीहरूले? कृष्णजी पनि आउनु भएको थियो? ए ल कृष्णजी तपाईँलाई धेरै धन्यवाद। अरू साथीहरूलाई पनि अब हो ल कृष्णजी तपाईँलाई धन्यवाद है, कृष्ण सरलाई। ल लाइभ आउनुभयो भने त्यो बेलामा त्यहीँ सिधै सिधै प्रश्न सोध्न मिल्छ हजुरहरूलाई चाहिँ। सर ल मलाई यसको उत्तर लेखिदिनुहोस् भन्नु भने उतिखेर लेखिदिन्छु, उतिखेरै पाउनुहुन्छ। मेल पठाइदिनुहोस् भने इन्स्ट्यान्ट मेल आउँछ है त। र अब तपाईँहरूलाई अब अलिकति फेरि दुईटा प्रश्न बाँकी छ क्यारे होइन, त्यहाँ म यहाँ प्रश्न हेर्दैछु है। ल अब एकपटक साथीहरूको बेलमा थिचेपछि पर्सनलाइजमा थिच्ने हो सर। हजुर, त्यहाँ सब्सक्राइब गरेपछि त्यहाँ बेल आए, सब्सक्राइब नगर्दासम्म बेल आइकन देखिँदैन। बेल आइकन देखिएपछि त्यो बेल आइकन भन्दा माथिपट्टि अल भनेको हुन्छ, त्यो बेला मात्रै नोटिस आउँछ कि, नत्र भने अरू सबैलाई नोटिस आउँदैन। कृष्ण सरले चाहिँ त्यो बेल आइकन थिचेर बेल आइकन भन्दा माथिपट्टिको अल भन्ने थिच्नु भएको हुनाले उहाँले चाहिँ त्यो नोटिस पाउनु भएर उहाँ चाहिँ अनलाइन कृष्ण सर आउन सक्नुभयो होइन। त्यो बेलमा थिचेपछि मात्रै पर्सनलाइजमा चाहिँ हुन्छ है त। हजुरहरूले यो सही कुरा सोध्नुभयो। त्यो बाहेक होइन, त्यो बाहेक यहाँहरूले एकाडेमिया भन्ने गुगलमा सर्च गर्नुहोला। एकाडेमियामा सर्च गर्नुभयो भने त्यसमा पनि यहाँहरूले शिक्षक सेवा आयोगको कक्षाहरूको केही नमुना प्रश्नहरू पाउन सक्नुहुन्छ। तर त्यहाँ अलिकति अप्ठ्यारो भनेको के छ भने त्यहाँ अङ्ग्रेजीमा हुन्छ ती प्रश्नहरू, र त्यही अङ्ग्रेजीमा भएको प्रश्नहरूलाई चाहिँ यहाँहरूले नेपालीमा अब गर्नुपर्छ। र अङ्ग्रेजीमा भएको प्रश्नलाई नेपाली कसरी गर्ने भन्ने पनि म एक दिन यहाँहरूलाई सिकाउँला। मैले त युट्युबमा राखिसकेको छु। अङ्ग्रेजीमा भएकोलाई हिन्दीमा कसरी हेर्ने, हिन्दीमा भएको नेपालीमा कसरी हेर्ने, नेपालीमा भएकोलाई चाइनिजमा कसरी हेर्ने भन्ने सन्दर्भमा चाहिँ मल्टी ल्याङ्ग्वेज ट्रान्सलेटरहरू हुन्छ। अब यहाँ अहिले हामीले प्रयोग गरेको जुममा छैन। यहाँ चाहिँ मैले नेपालीमा बोलिरहेको बेलामा अङ्ग्रेजी सुन्न मिल्छ, अङ्ग्रेजीमा मैले बोलिरहेको छु भने नेपालीमा ट्रान्सलेट गरिरहेको पनि हुन्छ जुममा। जुममा त्यस्तो फेसिलिटीहरू हुन्छ। ए भनेपछि करुणाजीले पनि बेल आइकन थिचेर त्यो माथिपट्टिको अललाई क्लिक गर्नुभएको रहेछ। मेरो श्रीराम सर।
हजुर सर।
मेरो 9:05 मेरो क्लास छ फेरि।
Okay sir, okay, thank you.
ल साथीहरू बिदा हौँ है त, मेरो 9:05 मेरो क्लास छ है। हस् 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 हुन्छ साथीहरूलाई अघि मैले राखेको जुन लिङ्क हुन्छ त्यो लिङ्कमा गएर हेर्नु होला अनि त्यहाँ कमेन्ट पनि लेख्नु होला। कमेन्ट लेख्न पाउनुहुन्छ मजासँग अघि। यही हो यो लिङ्क चाहिँ। यो लिङ्कलाई क्लिक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। अघि सरले भन्नुभयो, कृष्ण सरले भनेको जस्तै त्यो बेल आइकनको माथिपट्टि अललाई थिच्नुभयो भने बल्ल नोटिस आउँछ। ननिदाएका शिक्षकहरू पनि हेर्दै गर्नुहोस्, त्यहाँ पनि श्रीराम सरले राखिदिइराख्नुहुन्छ। आजलाई चाहिँ मेरो उतातिर 2 मिनट बाँकी भएको हुनाले म चाहिँ उतातिर लाग्न पर्यो। ल सबै साथीहरूलाई शुभरात्रि, म चाहिँ बिदा भएँ।
Okay, thank you sir. Indraji.
हजुर सर, हजुर सर म्याडमहरू यहाँले स्क्रिनसट गर्नु होला। मैले तिनवटा खाता नम्बर राखिदिएको छु तपाईँहरूको सहयोगको लागि है। एउटा यो भयो, स्क्रिनसट गर्नु होला, तपाईँलाई आवश्यक पर्यो भने। यो नबिल ब्याङ्कको खाता नम्बर मेरो नामको, अर्को खाता तपाईँलाई फेरि आउँदैछ। यो खाता एकाउन्ट नम्बर तपाईँलाई देख्न चाहिँ अलि अप्ठ्यारो परिरहेको हुनसक्छ, पख्नुहोस् है, पख्नुहोस् है।
देखाएको छ।
यो खाता चाहिँ श्रीराम सरको नेपाल बैङ्क लिमिटेडको हो र यो खाता चाहिँ इन्द्रजित देवकोटा सरको सनराइज ब्याङ्कको। तपाईँलाई फोन नम्बर सहित छ, तपाईँलाई कुन चाहिँ प्रिफर लाग्छ त्यसमा यहाँले आफूले गर्नुपर्ने कामहरू गर्न सक्नुहुन्छ। भन्दै यहाँहरूको केही जिज्ञासा भयो भन्नुहोला, नत्र आजको क्लास हामी ऱ्यापअप गर्दैछौँ। यहाँलाई केही जिज्ञासा लाग्यो भने फोन गर्न सक्नुहुन्छ। तपाईँलाई अर्को थप कुराहरू भनौँ। अब हामी सायद भोलि सरको क्लास लिन्छौँ होला, त्यसपछि हामी नयाँ क्लासमा जान्छौँ। अब तपाईँसँग हाम्रो यो क्लासको लागि हुनुहुन्छ प्रेमबहादुर बडुवाल सर हुनुहुन्छ। त्यसै गरी त्यसपछि बद्रीबहादुर पाठक सर आउनुहुन्छ, अनि त्यसपछि सरी आइक्यू सुरु हुन्छ होला, त्यसपछि मुकुन्दमणि खनाल सर आउनुहुन्छ। ती कुराहरू मैले यहाँलाई राखेँ, यहाँहरूको केही छ भने भन्नु होला। र अघि साथीले भनिसक्नु भएको छ, इन्द्रजित सर तपाईँको के भन्नु छ? सर हुन जस्तो छ। सर नमस्कार, what about answer of Saturday के भन्नुहुन्छ मनी, के भन्दै हुनुहुन्छ मनी? सर नमस्कार, what about answer of Saturday test भन्नुभएको छ। त्यो हुन्छ। फर्स्ट पटकको कति हो फर्स्ट पेपरको भन्नुभएको छ। यहाँले हामीलाई 7000 हालिदिनु पर्ने हुन्छ है साथीहरू, 7000। भोलिबाट चाहिँ पेमेन्ट नहुने साथीहरूलाई भित्र एडमिन नदिने नै कुरो छ। आज लास्ट आवरमा यहाँलाई साथीहरूले छोडिदिनु भएको छ, यहाँलाई थाहा छँदैछ है, त्यो अनुसार अगाडि बढ्नु होला। इन्द्रजी सर हजुरलाई, ए श्रीराम सर, इन्द्रजी सरलाई को दिनु पर्यो नि?
हेलो सर।
शून्य सर, शून्य।
शून्य सर।
साथीहरू बोल्नै पाउनु भएको छैन बिचरा।
साथीहरू धेरै घटिसक्नु भएको छ। मैले अगाडि पनि थोरै नोटिस गरेको थिएँ। अब हामीले आज
अनम्युट गर्नुहोस् इन्द्रजी सर, तपाईँको म्युट भयो फेरि।
सर सुनिया सर?
सुनिया।
साथीहरू धेरै घटिसक्नु भएको छ। अब निकै रात पनि पर्दै गयो। मैले अघि पनि एउटा नोटिस गरेको थिएँ साथीहरूलाई, धेरै अगाडि हामी नोटिस गर्दै आइरहेका छौँ। अब यहाँहरूलाई धेरैचोटि एउटै कुरा भन्न त कस्तो नमिठो, एकदम अप्ठ्यारो पनि लागिरहेको छ। अब हामीले चाहिँ विभिन्न कुरा सरलाई नियमित क्लास गरिरहेका छौँ, अरू जस्तो चाहिँ एउटा ढाँट्ने छले समय समयमा क्लास गरिरहेका छौँ, साथीहरूलाई भनेको समय गरेका छौँ। यहाँहरूले गरिदिनु पर्ने पेमेन्टको सवालमा चाहिँ यहाँहरूलाई हामीले अहिले पनि सरले तिनवटा खाता नम्बर सेयर गर्नुभयो, त्यहाँमाथि व्यक्तिगत रूपमा फोन नम्बर पनि दिएका छौँ। यहाँलाई अब सङ्कट अप्ठ्यारो परेको कुरालाई हामीले धेरै दिन भइसक्यो सर। अब भोलिबाट चाहिँ हामीले कुनै पनि यहाँहरूलाई तलका मध्ये कुनै पनि विकल्प नै दिइने छैन है। साथीहरूलाई मैले योभन्दा अलिक कडा पनि भयो होला, कुनै पनि विकल्प हुने छैन। यहाँहरू त अलिक सब्जेक्ट पढ्दै हुनुहुन्छ, तिनवटा चारवटा अप्सन हुन्छ भन्ठानेर अप्सन छ भन्ठान्नु होला। यहाँहरूलाई चाहिँ कुनै पनि अप्सन नभइकन भोलिबाट हामी क्लास यहाँलाई अप्सन बिना चलाउँछौँ।
यो चाहिँ यहाँहरूलाई अन्यथा नमान्न अनुरोध पनि गरेँ है सर। यति भन्दै सबैलाई गुड नाइट भन्न चाहन्छु सर।
हस्, धन्यवाद इन्द्रजी सर। ल साथीहरू सबैजनालाई गुड नाइट। यहाँको रात्रि शुभ रहोस्। शुभरात्रि, नमस्कार।
नमस्ते सर।